मेरो साउन्ड सुनिरहनु भएको छ हजुरले? एकजना ब्रदरले हेरिरहनु भएको छ, मेरो साउन्ड सुनिरहनु भएको छ? मेरो साउन्ड सुन्नु भएको छ कि छैन एकचोटि क्लियर गर्नु त। यहाँ मैले माइक चाहिँ लगाएको छु, अब साउन्ड फेसबुकमा त्यति राम्रो त हुँदैन, त्यो पनि साउन्ड आएको छ कि छैन हजुरहरूले एकचोटि कमेन्टमा लेख्नुहोस् त। यदि आएको छ भने ओके गर्नुहोस् भनिदिनु होला, यदि आएको छैन भने आएको छैन भनेर मलाई एकचोटि नोटिफिकेसन दिनु होला। एकचोटि साउन्ड आएको छ कि छैन? ओके। फेरि पनि सम्पूर्ण सबैजनालाई म दर्शन गर्न चाहन्छु। र हालसालै एउटा भाइ, सिक्किमको भाइले एउटा भिडियो हाल्नु भएको थियो र मलाई लाग्छ उहाँ भाइ हरे कृष्णमा लागेको धेरै भएको छैन र उहाँलाई पनि जति उहाँ गहिराइमा जानुहुन्छ, जति उहाँले चाहिँ त्यहाँ पदहरू उहाँको बढ्दै जान्छ, त्यसै अनुरूप उहाँले चाहिँ मिडियामा आएर बोल्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ। किनकि हरे कृष्णको विशेष के छ भन्दाखेरि, ओशोको विशेष के छ भन्दाखेरि चाहिँ समाजमा रहेका धनीहरूलाई, समाजमा रहेका प्रभावशाली मानिसहरूलाई प्रभाव पार्ने र आफ्नो सम्प्रदायमा ल्याउने ओशो र हरे कृष्ण मुभमेन्टको अथवा इस्कनको मुभमेन्टको एउटा रणनीति हो। र त्यस रणनीतिमध्ये को रणनीतिमा पर्नु भएको छ जन गुरुङज्यू, जसले चाहिँ क्रिस्ट येशूमा पहिला विश्वास गर्नुहुन्थ्यो, बाल्यकालदेखि उहाँ इसाई हुनुहुन्थ्यो भन्ने कुरा उहाँले दाबी गर्दै आउनु भएको छ। र हुन पनि सक्छ, सायद उहाँको परिवारले विश्वास गरे पनि हुनसक्छ। तर एउटा क्रिस्चियन हुनको लागि के हुनुपर्छ? एउटा परिवारमा जन्मिने बित्तिकै कोही क्रिस्चियन हुन्छ कि? क्रिस्चियन बन्नको लागि केही त धार्मिक विधि विधान त होला नि त। क्रिस्चियन परिवारमा हुर्कने बित्तिकै कोही इसाई बन्छ भन्ने पनि छैन, होइन? तसर्थ के जोन गुरुङ भाइले इसाई बनेको प्रमाण हामीलाई दिन सक्छन् कि सक्दैनन्? नम्बर एक त्यो हुन्छ। अहिलेसम्ममा मैले जोन गुरुङ भाइलाई कुनै पनि त्यो प्रमाण उहाँले दिन सकेको मलाई लाग्दैन। एउटा त्यो उहाँ कहिले चर्चमा गएको भिडियो हाल्नुहुन्छ, कहिले उहाँले बाइबलको देखाउनुहुन्छ, बाइबलका केही पदहरू देखाउनुहुन्छ, बाइबल पल्टाएर देखाउनुहुन्छ। बाइबल पल्टाउनु भयो भन्दैमा र उहाँ चर्च जानुभयो भन्दैमा त्यसले कुनै पनि व्यक्तिलाई क्रिस्चियन हो भनेर हामीले चाहिँ भन्न मिल्दैन। चर्चमा जो पनि जान सक्छ। एउटा शैतानिक व्यक्ति जसले शैतानको चर्चमा गइरहेको छ, त्यो व्यक्ति पनि लुकी छिपिकन चर्चमा गइरहेको हुनसक्छ चर्चका कुराहरू बुझ्नको लागि। तसर्थ कोही व्यक्ति चर्च गयो भन्दैमा र यदि त्यो व्यक्तिले बाइबल पढ्यो भन्दैमा त्यो व्यक्तिलाई म क्रिस्चियन भन्दिनँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो मलाई थाहा भएन। अब अर्को कुरा, अहिले धेरैजना नेपालमा पनि त्यस्तै खालका भाइ र बहिनीहरू छन् जसले आफूलाई इसाई भन्ठानिरहेका छन्। तपाईँ इसाई परिवारमा हुर्काउनु भयो, तपाईँ चर्च जानुहुन्छ, तपाईँ बाइबल पढ्नुहुन्छ, तपाईँ भजन कीर्तन गर्नुहुन्छ भन्दैमा तपाईँलाई मैले क्रिस्चियन भन्न मिल्दैन। क्रिस्चियन भने के हो? क्रिस्चियन भने त्यो व्यक्ति हो जसले क्रिस्ट येशूलाई पछ्याउँछ, व्यक्तिगत निर्णय लिन्छ, म आजदेखि क्रिस्ट येशूलाई पछ्याउँछु, म आजदेखि उहाँलाई विश्वास गर्छु। त्यो भित्रैबाट आउनुपर्छ। कुनै पनि व्यक्तिको जीवनमा यो घटना घट्छ। कोही परिवारमा हुर्क्यो भन्दैमा, कोही क्रिस्चियन परिवारमा हुर्क्यो भन्दैमा कोही क्रिस्चियन हुनेवाला छैन यहाँ, होइन? त्यसैले त राइट टु रिलिजन भन्ने कुराको अधिकार तपाईँ र मलाई चाहिँ प्रदान गरिएको छ संविधानमा, र ह्युमन राइट्समा पनि त्यो अधिकार तपाईँ र मलाई प्रदान गरिएको छ। तपाईँ कहिले क्रिस्चियन बन्ने त्यो निर्णय तपाईँले लिने हो। तसर्थ एउटा क्रिस्चियन परिवारमा हुर्किनु भयो भन्दैमा मलाई लाग्छ जोन गुरुङ भाइ जसले चाहिँ कृष्ण नै क्रिस्टको पिता हुन् भनेर जुन उहाँले वाक्य बोल्नु भएको छ रिलमा, लगभग 1 मिलियन भ्यू गएको छ उहाँको इन्स्टाग्राममा। मैले उहाँको त्यो लिङ्क धेरै त्यो भिडियो मैले धेरै परिश्रम गरेर पाउन परेको थियो। अब फेसबुकमा चाहिँ उहाँको कुनै त्यो अकाउन्ट देखिएन, प्रोफाइल देखिएन। तसर्थ उहाँको रिल सेयर भएको थियो। त्यो रिल चाहिँ उहाँको इन्स्टाग्राममा हालिएको रहेछ। त इन्स्टाग्राममा हालिएको लिङ्क अथवा त्यो रिल अटोमेटिकली फेसबुकमा पनि सेयर गर्न मिल्छ, किनभने इन्स्टाग्राम र फेसबुकको ओनर अहिले एउटै व्यक्ति हो भन्ने धेरैले भनिरहेका छन् र वाट्सएपको ओनर पनि एउटै व्यक्ति हो भन्ने कुराहरू तपाईँ र मेरोमा आज आएको छ। यो घटना घट्दै गर्दाखेरि म यो भाइलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँलाई धेरै क्रिसाईहरूले उत्तर दिनुभयो र यो भाइले जसरी उत्तर दिनु पर्थ्यो, जसरी चाहिँ यो भाइले चाहिँ क्षमा याचना गर्नु पर्थ्यो, सरी माग्नु पर्थ्यो, यो भाइले सरी माग्नु भएको छैन। कुनै एउटा धर्मग्रन्थमा कुनै एउटा पात्रले म सृष्टिकर्ता हुँ, म सबैको पिता हुँ भनेर अरू धर्मशास्त्र पनि उल्लेख भएको छ। कोरानमा त्यस्तै पदहरू तपाईँ र मैले पाउन सक्छौँ। हिन्दू धर्मग्रन्थका अरू ईश्वरहरूले पनि त्यस्तै कुराहरू बोलेको तपाईँ र मैले पाउन सक्छौँ। र बुद्धिस्ट टेक्स्टमा पनि सायद कुनै कुनै त्यस्ता टेक्स्टहरू होलान् जहाँ चाहिँ उहाँको ईश्वरहरूले त्यस्तै कुरा गरेका होलान्, होइन? र अरू धर्महरू जुन अहिले हामीले अभ्यास गर्दैनौँ संसारमा, ती धर्मग्रन्थहरूमा पनि म नै पिता हुँ भनेर उल्लेख भएको धेरै ईश्वरहरू छन्। तसर्थ ती सबै ईश्वरहरूलाई अब हामीले ख्रिस्टको पिता भन्न मिल्छ त? यो भाइलाई मैले प्रश्न सोधेको हो, यो जन गुरुङ भाइलाई। किनभने जन गुरुङ भाइले के भन्दै थियो भने अब यसपछि म कुनै पनि भिडियो बनाउँदैन यस सन्दर्भमा भन्नुभयो। तर मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, श्रीकृष्णले जुन शब्द भागवत गीतामा भन्नुभएको छ त्यो के क्राइस्टलाई नै टार्गेट गरेर तिनले भनेका हुन् त? किनभने त्यस्ता शब्दहरू, त्यस्ता कुरा बोल्नेहरू यहाँ धेरै छन्, धेरै ईश्वरहरू छन्। ती सबै ईश्वरहरू अब क्राइस्टका पिता भए, ती सबै ईश्वरहरू अब कृष्णका पिता भए त? यो अरू एउटा जटिल प्रश्न हो। तपाईँले खालि भगवत गीता मात्र पढेर हुँदैन, तपाईँ हिन्दूको हरेक पुस्तक पढ्नु न, हरेक धर्मग्रन्थ पढ्नुहोस्, त्यहाँ हरेक ईश्वरहरूले त्यस्तै त्यस्तै कुराहरू गरेका छन्। विश्वकर्मा भन्ने एउटा देवता छ अरे, त्यो विश्वकर्माले सबैजनालाई बनाएको भन्ने कुरा गरिएको छ। हुन त म त्यो जातपातको कुरामा आएको होइन, म त्यो जातमा पनि छुइनँ, किनभने हामी कृष्ण भइसकेपछि हामीले त्यो जातपात भन्ने कुरा मान्नु हुँदैन भन्ने कुरा हामीलाई सिकाइएको छ। तसर्थ पनि यो हिन्दुइज्मबाट धेरै प्रभाव परेको छ क्रिस्चियनहरूलाई पनि। प्रजापति भन्ने छ एउटा क्यारेक्टर वेदमा, जो प्रजापतिले सबै कुरा बनाएको हुँ, म नै सर्वसर्व हुँ, उहाँ नै सर्वसर्व हुनुहुन्छ भन्ने कुरा पनि वेदमा उल्लेख भएको छ। तसर्थ जो सर्वश्रेष्ठ हो त्यसलाई नै कृष्ण भनिदिने, जो सर्वश्रेष्ठ हो त्यसलाई नै कृष्ण, सबै कुरा कृष्ण भन्न थालिसकेपछि हरे कृष्ण मुभमेन्टका मानिसहरूमा उनीहरूको दिमागमा केही चाहिँ गलत भइरहेको छ जस्तो मलाई लाग्छ। तपाईँहरू राइट ट्र्याकमा आउनुपर्छ। तपाईँको धर्मशास्त्रका पदहरू एकअर्कासँग बाजिरहेको छ। पहिला सुरु तपाईँहरूले एउटा स्ट्यान्डर्ड धर्मग्रन्थ बनाएर देखाउनुहोस् मलाई। तपाईँहरूको धेरै धर्मग्रन्थहरू छ, त्यो धर्मग्रन्थहरूमध्ये कुन चाहिँ धर्मग्रन्थलाई हामीले मान्ने, कुन चाहिँ धर्मग्रन्थलाई हामीले हिन्दू धर्मग्रन्थ भन्ने? हामीसँग त स्ट्रगल गरेर, सङ्घर्ष गरेर हामीले बाइबल बनाएका छौँ। क्रिस्चियनहरूको बाइबल हुन्छ, बुद्धिस्टहरूको त्रिपिटक हुन्छ, मुस्लिमहरूको कुरान हुन्छ। तपाईँ हिन्दूहरूको के छ? कुन धर्मग्रन्थ हो तपाईँहरूको? त्यो पनि लिएर आउनुहोस् जन गुरुङ भाइ, अनि हामी छलफल गरौँ। खालि भागवत गीता मात्र पढेर, भागवत गीताको श्लोकहरू मात्र पढेर अथवा तपाईँलाई जुन गुरुले जे कुरा सिकाउनु भयो त्यो कुरा मात्र भनेर हुँदैन। तपाईँले सम्पूर्ण हिन्दू ग्रन्थहरू पढ्नुहोस्, तपाईँ आफै कन्फ्युजनमा पढ्नुहुन्छ। तपाईँले त्यत्तिकै वेदलाई ज्ञानको अन्त नभन्नुहोस्, त्यत्तिकै वेदको अन्त भनेको चाहिँ त्यत्तिकै कृष्ण भनेर नभन्नुहोस्। त्यो कन्क्लुजन केवल भगवत गीतामा छ, तर वेदले त्यो भन्दैन। तर बाइबलले के भन्छ? बाइबलले पनि सबै ज्ञानको अन्त ज्ञानै जिसस क्राइस्ट हो भन्छ। भनेपछि अब हामीले सबै कुराको दाबी गर्दै जाने, त्यो कुरा मिल्दैन है। अर्को कुरा, यो प्रभुपदा भन्ने जुन पात्र हुनुहुन्छ यो हरे कृष्ण मुभमेन्टको, अब उहाँको गुरुले भन्दा पनि निकै फरक प्रकारको शिक्षा प्रभुपदाले दिएको पाइयो होइन। उहाँको मैले एउटा पुस्तक पढेको थिएँ धेरै वर्ष अगाडि, पछि मैले त्यो पुस्तक जलाएर फ्यालेँ पनि। त्यो पुस्तकको क्लेम अनुसार के छ भन्दाखेरि, हेर्नुहोस् है, यो प्रभुपदा भन्ने व्यक्ति आफै कन्फ्युजनमा छ नम्बर 1। यो हरे कृष्णले जिसस क्राइस्टको बारेमा जे कुरा सिकाउँदैछ एकदमै उनीहरू आफै कन्फ्युजनमा रहने गरिकन उहाँले सिकाउँदै आउनुभएको छ। हरे कृष्ण मुभमेन्टका कतिजनाले के भन्छन् भने कृष्ण नै क्रिस्ट हो भन्छन्, कतिजनाले जिसस क्राइस्ट पनि कृष्णै हो, विष्णु हो, जिसस क्राइस्ट पनि ईश्वरको अवतार हो भन्छ है।
हेर्नुहोस्, जिजस क्राइस्ट पनि विष्णुको अवतार हो भन्छ, कृष्णलाई पनि विष्णुको अवतार हो भन्छ, तसर्थ क्राइस्ट पनि विष्णु हो भन्छ र कृष्ण पनि विष्णु हो भन्छ उहाँहरूको इन्टरप्रिटेसन अनुसार। यदि क्राइस्ट पनि विष्णु हो भने, यदि कृष्ण पनि विष्णु हो भने त क्राइस्ट कसरी कृष्णको छोरा भयो त? यो प्रश्न जन गुरुङले राम्रोसँग सुन्नुहोला। अर्को हरे कृष्णहरूले के सिकाउँछन् र हिन्दूहरूले के सिकाउँछन् त भन्दाखेरि जिजस क्राइस्ट चाहिँ कृष्णको फलोवर थियो भनेर सिकाउँछन्। यदि जिजस क्राइस्ट कृष्णको फलोवर भइदिया भए उहाँले किन पुरानो करारको पदहरू मात्र उहाँले जप्नुभयो आफ्नो चेलाहरूको अगाडि? किन पुरानो अगमवक्ताहरूको पुस्तकहरू मात्र उहाँले चाहिँ सम्झाउनु भयो आफ्नो चेलाहरूलाई? उहाँले कहिले कतै पनि कृष्णले सिकाएको कुराहरू उहाँले सिकाएको हामी पाउँदैनौँ बाइबलमा। त कसरी हामीले भन्न सक्छौँ कि क्राइस्ट चाहिँ कृष्णको फलोवर थिए भनेर है? एउटा यो कुरा। अर्को अघि पनि भने कि क्राइस्ट चाहिँ कृष्ण चाहिँ क्राइस्टको पिता हो भन्ने दाबी। अघि मैले यसलाई चाहिँ क्राइस्ट नै कृष्ण हो भन्नेसँग तुले अलिकति यो सम्बन्धित छ। यदि क्राइस्ट कृष्ण हो र कृष्ण क्राइस्ट हो भने कृष्ण कसरी क्रिस्टको पिता हुन सक्छ? तपाईँहरूको शिक्षा एकदमै कन्ट्रोभर्सी छ है। एउटा शिक्षाले भन्छ क्राइस्ट कृष्णको फलोवर, क्राइस्ट कृष्णको छोरा, अनि फेरि के भन्ने कतै कतै भन्दा कृष्ण नै क्राइस्ट हो भन्ने, विष्णुको अवतार क्राइस्ट हो, विष्णुको अवतार कृष्ण हो भने तपाईँहरूको विश्वास अनुसार, तपाईँहरूको आस्था अनुसार त क्राइस्ट कसरी यो कृष्णको फलोवर भयो? यो क्लियर पारिदिनुहोस् जन भाइ तपाईँले। अर्को एउटा कुरा के छ भन्दाखेरि तपाईँहरूको ग्रुपले के सिकाउँछ भन्दाखेरि Jesus Christ was trained in India भनेर सिकाउँछ। जिजस क्राइस्टलाई इन्डियामा, भारतमा तालिम दिएको हो भन्ने कुरा तपाईँहरूले हामीलाई बताइरहनु भएको छ। तर बाइबलको पुरानो करारमा जिजस क्राइस्ट बाल्यकाल हुँदाखेरि नै उहाँले आफ्नो धर्मशास्त्र अध्ययन गर्नुहुन्थ्यो है। 12 वर्षको हुँदाखेरि उहाँले चाहिँ आफ्नो गुरुहरूसँग उहाँले चाहिँ छलफल गर्दाखेरि उहाँले सोधेको प्रश्नको उत्तर उहाँको गुरुहरूले पनि दिन सक्नुहुन्थेन। अब मलाई लाग्छ 12 वर्षको केटो यति मेच्योर्ड भइसकेको थियो कि इजरायलकै टप लिडरहरूले, इजरायलकै टप गुरुहरूले, पुजारीहरूले उहाँले सोधेको प्रश्नको उत्तर दिन सकिरहेका थिएनन् भने 12 वर्षभन्दा अगाडि अथवा 12 वर्षपछि कहिले पनि जिजस क्राइस्ट त इन्डियामा त आउनुपर्ने आवश्यक थियो जस्तो मलाई लाग्दैन होइन। किनभने तपाईँले बाइबल पढ्नुभयो भने जिजस क्राइस्टले आफ्नो बाल्यकाल कसरी जिउनु भयो भन्ने कुरा पनि पुरानो करारमा लेखिएको छ। र यो कुरा कतिजना इसाईहरूले सिकाउँदैनन्, किनभने इसाईहरू केवल नयाँ करार पढ्ने गर्छन्, पुरानो करार पढ्दैनन्। र पुरानो करारमा केही अगमवक्ताहरूले जिजस क्राइस्टको बाल्यकालको बारेमा पनि बताएको छ कि जिजस क्राइस्ट कसरी मेच्योर्ड हुँदै जानुभयो, कसरी उहाँले चाहिँ आफ्नो सेवकाई सुरु गर्नुभयो भन्ने कुरा पनि तपाईँलाई मैले त्यहाँ पाउन सक्छौँ। र अर्को चाहिँ क्राइस्ट एउटा अवतार हो भनेर तपाईँको गुरुहरूले सिकाउँछन्। यदि क्राइस्ट अवतार हो भने, यदि कृष्ण अवतार हो भने त यहाँ कृष्ण र क्राइस्टको बारेमा अर्कै तरिकाको सम्बन्ध देखियो तपाईँहरूको मनसाय अनुसार, तर त्यो सम्बन्ध पनि एकदम कन्फ्युजिङ देखियो। तपाईँले स्पष्ट पारिदिनुहोस् आज, तपाईँको अनुसार चाहिँ जिजस क्राइस्ट को हो? एकचोटि बाइबल पढ्नुहोस्, खालि नयाँ करार नपढ्नुहोस्। नयाँ करार मात्र पढेर तपाईँ र म काहीँ पनि पुग्दैनौँ। नयाँ करार बुझ्नको लागि तपाईँले पुरानो करार पढ्नुपर्छ। इभन वेदलाई बुझ्नको लागि तपाईँले यहुदीहरूको धेरै पत्रहरू तपाईँले पढ्नुपर्छ, जान्नुपर्छ। यदि तपाईँ हिन्दू धर्मग्रन्थ राम्रोसँग जान्नु चाहनुहुन्छ भने तपाईँले जोरोआस्टर धर्मलाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ र जान्नुपर्छ। यदि तपाईँले हिन्दू धर्मग्रन्थलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँले इजिप्सियन्सहरूको the book of डेडलाई तपाईँले राम्रोसँग अध्ययन गर्नुपर्छ। यदि तपाईँले हिन्दू धर्मग्रन्थलाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने तपाईँले चाहिँ ग्रिक माइथोलोजी पनि राम्रोसँग बुझेको र जानेको हुनुपर्छ। र त्यतिले मात्र पुग्दैन, तपाईँले आफ्नो पिता पुर्खाले मान्दै आएको देवी देवताको समेत तपाईँले चाहिँ खोजी नीति गर्नुपर्छ। त्यो पितृपूजा कहाँबाट आयो? गुरुङहरूले पहिला कुन धर्म मान्थे? गुरुङहरू किन दुई खालको श्रेणीमा विभाजन भए? कोही हिन्दू बनेर जन्मेका छन्, कोही मङ्गोलियन बनेर जन्मेका छन्।
कोही आफ्नो प्रकृति पूजा गरेर खाइरहेका छन् गुरुङहरूले पनि। फरक फरक गुरुङहरू छ, तर यो बाँडफाँड किन भयो? कहाँदेखि चाहिँ हिन्दू धर्मग्रन्थले गुरुङहरूलाई, मङ्गोलियनहरूलाई र नेपालको खसहरूलाई प्रभाव पार्यो, त्यो इतिहास पनि तपाईँले जान्नुहोस्। सबैभन्दा पहिला तपाईँ कुनै पनि धर्ममा लाग्नुभन्दा अगाडि अथवा तपाईँ कुनै पनि कुरामा लाग्नुभन्दा अगाडि त्यसको इतिहास जान्नुहोस् र बुझ्नुहोस्। यदि तपाईँ हरे कृष्ण मुभमेन्टमा तपाईँ लाग्नु भएको छ भने मलाई लाग्छ तपाईँले इतिहास त जान्नुभएको छ, इतिहास पढ्नु भएको छ। र यदि तपाईँले इतिहास जान्नुभएको छ, पढ्नु भएको छ भने पनि तपाईँले यो विकृत प्रकारको जुन रिल तपाईँले बनाउनु भयो, त्यो रिलले तपाईँको हविगत के हो भनेर त हामीलाई देखाएको छ है। तपाईँ कति इनोसेन्ट, तपाईँ कति इग्नोरेन्ट, तपाईँ कति भनौँ न, तपाईँलाई धेरै कुरा थाहा रहन्छ र तपाईँलाई जे कुरा सिकाइयो त्यही कुरा तपाईँले चाहिँ भन्नुभयो। जुन भगवद् गीताको पद छ त्यो भगवद् गीतासँग रिलेटेड हो, त्यो बाइबलसँग रिलेटेड छैन, बाइबलको ईश्वरसँग पनि रिलेटेड छैन। किनभने वेदमा 33 कोटी देवी देवताहरूको नाम उल्लेख भएको छ, त्यहाँ जिजस क्राइस्टको नाम छैन है। तर जिजस क्राइस्टको बारेमा अवश्य पनि उल्लेख भएको छ। फेरि जिजस क्राइस्ट व्यक्तिको नाम उल्लेख भयो, तर जिजस क्राइस्टलाई हिन्दू देवी देवताको रूपमा त्यहाँ लिएको छैन वेदमा पनि। जिजस क्राइस्टलाई चाहिँ छुट्टै मुक्तिदाताको रूपमा त्यहाँ लिएको छ। उहाँमा केही घटना घट्नेहरू सम्बन्धी केही कुरा, धेर थोर कुराहरू ऋग्वेदमा उल्लेख भएको छ है। उहाँको नाम समेत पनि उल्लेख भएको छ भन्ने कुराहरू आइरहेको छ। तसर्थ तपाईँले खोजनीति गर्नुहोस्, त्यत्तिकै यो भागवत गीता मात्र पढेर वेद चाहिँ अब आवश्यक छैन भन्न नभन्नुहोस्। भागवत गीता भन्दा वेद कहाँ हो कहाँ हो? You can't compare Bhagavad Gita with Veda. वेदले तपाईँलाई धेरै कुरा सिकाउँछ जुन भागवत गीताले सिकाउँदैन। सबैभन्दा पहिला यदि तपाईँले भागवत गीता जान्नु छ र बुझ्नु छ भने पहिला तपाईँले वेद पढ्नुहोस्, किनभने वेद सबैभन्दा एन्सन्ट हो र जुन कुरा एन्सन्ट हुन्छ त्यसमा धेरै जेन्युन कुरा पनि हुन्छ। पहिला वेद पढ्नुहोस् न, वेदै नपढिकन तपाईँले वेदको अन्त कृष्ण हो भनेर त हुँदैन। आखिर कृष्णपछि गौतम बुद्ध जन्मियो, अनि गौतम बुद्धपछि जिजस क्राइस्ट जन्मनु भयो, जिजस क्राइस्ट जन्मिसकेपछि मोहम्मद जन्मे। अब यिनीहरूलाई पनि तपाईँहरूले चाहिँ बिस्तारै विष्णुको अवतार बनाउँदै जानुभयो। गौतम बुद्ध विष्णुको अवतार भनेर कहाँ उल्लेख भएको छ तपाईँहरूको धर्मशास्त्रमा? अथवा जिजस क्राइस्ट तपाईँहरूको देवी देवताहरू मध्येको एउटा अवतार हो भनेर कहाँ उल्लेख भएको छ? यो कुरा तपाईँ र मैले राम्रोसँग बुझ्नुपर्दछ। अलिक परमात्मा भन्ने शब्द चाहिँ तपाईँहरूको उसमा पाइन्छ, तर त्यो परमात्माको टाइटल पनि फेरि विभिन्न कालखण्डमा विभिन्न देवी देवताहरूको लागि क्लेम हुँदै आएको छ। त्यो परमात्मा जुन सर्वश्रेष्ठ परमात्मा भनेर तपाईँको धर्मशास्त्रमा उल्लेख भएको छ, त्यो परमात्मा चाहिँ को हो त भनेर चाहिँ धेरै डिबेट, धेरै कन्ट्रोभर्सी हुने प्रकारको श्लोकहरू तपाईँले वेदमा पनि पाउनुहुन्छ र तपाईँले अरू हिन्दू ग्रन्थहरूमा पनि पाउनुहुन्छ। को हो त्यो परमात्मा? त्यो पनि परमात्मा, त्यो पनि परमात्मा, त्यो पनि परमात्मा। परमात्मा सबै जान त परमात्मा त होइन होला नि त, होइन? कुनै शिव पुराण पढ्यो भने शिव परमात्मा भइदिने, उता वेदको चाहिँ केही श्लोकहरूमा गयो भने इन्द्र परमात्मा भइदिने, फेरि यता गीता के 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 पढ्यो भने त्यहाँ कृष्ण परमात्मा भइदिने, होइन? त परमात्मा को हो वास्तवमा? सबैभन्दा पहिचानको कुरा, सबैभन्दा चाहिँ एकदमै ठुलो प्रश्न यहाँ खडा हुन्छ है। त परमात्मा जसले साँचो मुक्ति दिन्छ त्यो को हो त? त्यसको ठेट कन्क्लुजन हिन्दूहरूले निकाल्न सकेका छैनन्। तसर्थ अहिले विभिन्न हिन्दू गुरुहरू पनि जन्मिन्छन्, उनीहरूले पनि भन्छन् म पनि भगवान हुँ। कुन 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 भगवान? अब 33 कोटीभन्दा पनि धेरै भगवान जन्मिसक्यो अहिले हिन्दूहरूमा। धेरै गुरुहरूले म भगवान भनेर हिँडिरहेका छन्। ओशोले त म भगवानै हुँ भनेर हिँडे, त ओशो कुन नम्बरको भगवान भयो? त्यो पनि तपाईँले हामीलाई स्पष्ट पारिदिनुहोस् है। अहिले पृथ्वीमा अरू भगवानहरू पनि जन्मिरहेका छन्, देवीहरू पनि जन्मिरहेका छन्। नेपालमा कुमारी देवी हुनुहुन्छ, भर्खर इन्द्र जात्रामा उहाँको पूजा भयो। यो कुमारी देवी हिन्दू धर्मशास्त्रमा कहाँ छिन् त्यो पनि तपाईँले हामीलाई देखाइदिनुहोस्, हामीलाई बताइदिनुहोस्, अब बताइदिनुहोस् यो है। त्यसैले यो विभिन्न प्रकारको चाहिँ सबै कुरा चाहिँ सर्वश्रेष्ठ नै हिन्दुइज्म हो, सर्वश्रेष्ठ नै कृष्ण हो, भनेर यसरी नहिँड्नुहोस्। 3-4 महिना अगाडि केही हिन्दूहरूले नै हरे कृष्णका केही दाजुभाइ बहिनीहरूलाई कुटेको केही भिडियोहरू सर्कुलेट भएको थियो। त्यहाँ चाहिँ जिजस क्राइस्टको नामलाई गलत तरिकाले प्रयोग भएको थियो, गलत तरिकाले ख्रिस्ट येशूको बारेमा चाहिँ इन्टरप्रेट भएको थियो, हैन? र त्यसको कारणले गर्दाखेरि केही हिन्दूहरू नै चाहिँ हरे कृष्णका केही इन्डियाबाट आएका ती हरे कृष्णका गुरुहरूसँग चिडिएका थिए। झन्डै जेल समेत पनि उनीहरू लगेको घटनाहरू तपाईँ र मेरो माझ छ। उता फेरि एउटा रामपाल भन्ने व्यक्ति छ। त्यो रामपालले म नै जिजस क्राइस्ट हो भन्छ, त्यो रामपालले म नै पवित्र आत्मा हो भन्छ, त्यो रामपालले म नै यहोवा हो भन्छ, त्यो रामपालले म नै कृष्ण हुँ भन्छ, त्यो रामपालले म नै शिव हुँ भन्छ, त्यो रामपालले म नै गौतम बुद्ध हुँ भन्छ। भनेपछि कृष्णभन्दा सर्वश्रेष्ठ भगवान त आइसकेका रहेछ नि त। यदि तपाईँले त्यसरी इन्टरप्रेट गर्न चाहनुहुन्छ भने त कृष्णभन्दा सर्वश्रेष्ठ रामपाल देखियो, होइन? जुन रामपाललाई चाहिँ अरू धेरै गुरुहरूले विरोध गर्दै आइरहेका छन्, जुन रामपाललाई चाहिँ धेरै गुरुहरूले मिलेर जेल समेत हालिरहेका छन्, तर उहाँको भनाइअनुसार त उनी त त्यो अरू देवी देवताहरू पनि सर्वश्रेष्ठ निक्लिए। फेरि उनी पनि हिन्दू धर्मग्रन्थै पढ्ने व्यक्ति हुन्, हिन्दूहरूलाई नै उहाँले सिकाउनुहुन्छ, उहाँले पढाउनुहुन्छ। भनेपछि त कृष्णभन्दा पनि सर्वश्रेष्ठ रामपाल देखियो त। भनेपछि भोलि तपाईँ त गएर रामपाललाई ढोग्नु पर्ने हो तपाईँले, जन भाइ। यदि तपाईँले त्यसरी जान चाहनुहुन्छ सर्वश्रेष्ठ यदि चाहिँ वेदको अन्त हो भने त रामपाल पो वेदको अन्त जस्तो लाग्यो त हामीलाई चाहिँ, होइन? त्यस कारणले गर्दाखेरि तपाईँले त्यत्तिकै आवेगमा आएर तपाईँको गुरुहरूले सिकाए भन्दैमा तपाईँले खोजी नीति नै नगरिकन चाहिँ सामाजिक सञ्जालमा आएर तपाईँले त्यस्तो भन्न सुहाउँछ? त्यहाँमाथि पनि तपाईँले आफूलाई एउटा इन्फ्लुएन्सर भन्नुहुन्छ, तपाईँले आफूलाई एउटा पब्लिक फिगर भन्नुहुन्छ। एउटा पब्लिक फिगरले, एउटा इन्फ्लुएन्सर भन्ने व्यक्तिले आफ्नो मुखबाट, आफ्नो ओठबाट चाहिँ यस्ता नचाहिने शब्दहरू बोल्दाखेरि यसले सुहाउँछ? तपाईँलाई कानुन पनि लाग्न सक्छ यो यस्तो तरिकाको बोली वचन बोल्दाखेरि। तपाईँ एउटा पब्लिक फिगर हो, तपाईँ एउटा इन्फ्लुएन्सर हो भने तपाईँलाई जनताले कानुन लगाउन सक्छन्। तपाईँलाई चाहिँ जेलको त्यो कारखानामा चाहिँ तपाईँलाई चाहिँ बिहाइन्ड the bars तपाईँलाई राख्न सक्छन्। त्यसै कारणले गर्दाखेरि तपाईँले जे पाए त्यो नबोल्नुहोस्। होला तपाईँको चाहिँ धेरै सब्सक्राइबर होलान्, तपाईँको धेरै फलोवर होलान् इन्स्टाग्राममा, फेसबुकमा धेरै सब्सक्राइबरहरू होलान्, तपाईँको एउटा फोटोलाई चाहिँ हजारजनाले हेर्लान्, तर तपाईँले के स्टेटमेन्ट भन्नुभयो, जुन स्टेटमेन्टले एउटा दिग्भ्रमित गर्ने सन्देश समाजमा फैलायो, तपाईँलाई इभन हिन्दूहरूले कसरी हेरिरहेको होला अहिले? तपाईँको वरिपरि ती सिक्किमे दाजुभाइ तथा दिदीबहिनीहरूले पनि, ती हिन्दूहरूले पनि कसरी तपाईँलाई चाहिँ मूल्याङ्कन गरिरहेको होला अहिले, त्यो कुरा पनि तपाईँले याद गर्नुहोस्। त्यस्तो मूर्खता, यसको बदखुवाई गर्ने कुराहरू तपाईँले सामाजिक सञ्जालमा आएर भन्ने, मैले यति यति वर्ष म बाइबल पढेको हुँ, यति यति वर्ष म क्रिस्चियन हुँ। बाइबल पढ्दैमा क्रिस्चियन परिवारमा जन्मिने बित्तिकै, चर्च जाने बित्तिकै क्रिस्चियन हुन्छ? यहाँ क्रिस्चियन बन्नको लागि केही प्रक्रियाहरू छन्, क्रिस्चियन बन्नको लागि केही शर्तहरू छ बाइबलमा। तपाईँ विश्वासको सार अनुसार हिँड्नुभयो? हिँड्नु भएन तपाईँ, होइन? तपाईँ चाहिँ ठ्याक्क कम्प्रोमाइज गर्दै हिँड्नुभयो। तपाईँ इन्डियामा सायद तपाईँ दुबईमा जानुभन्दा अगाडि नै तपाईँमा केही प्रकारको चाहिँ तपाईँले चाहिँ यो एक प्रकारको भनौँ न एउटा डबल स्ट्यान्डर्डको लाइफ जिरहनु भएको। यता हरे कृष्णको कुरा पनि सुन्ने, उता चर्चको कुरा पनि सुन्ने, कुन सही लाग्छ भनेर तपाईँले जाँचिरहनु भएको थियो होला। तर अन्तमा गएर तपाईँले त हरे कृष्णले रोज्नु भएछ दुबईबाट फर्किसकेपछि त, होइन? त्यो तपाईँको रोजाइ हो, ठिक छ, तर तपाईँ किन नचाहिने गुनासोहरू पोख्नुहुन्छ? तपाईँले भन्दै हुनुहुन्थ्यो एउटा भिडियोमा कि एउटा पास्टरको एउटा डिकनको छोरालाई चाहिँ मैले सिगरेट खाइरहेको देखेँ भन्नुभयो। हामीले कैयौँ हिन्दूहरूलाई गाँजा खाएर हिन्दू गुरुहरूलाई गाँजा खाएर ड्रगहरू सप्लाई गरेको हामीले देखेका छौँ। हिन्दू माफियाहरू हामीले देखेका छौँ नेपालमा र इन्डियामा र सिक्किममा पनि। हरे कृष्णका विभिन्न व्यक्तिहरूले कस्ता कस्ता कार्यहरू गरिरहेका छन्। ठुलो स्क्याम हो भनेर चाहिँ विभिन्न मिडियाहरूमा आइरहेको छ त, तर पनि हामीले त्यसलाई सिरियसली लिएका छैनौँ। त तपाईँले किन अरूलाई जाँच्ने, तपाईँले किन अरूलाई न्याय गर्ने, जब तपाईँ आफै जाँचिँदै हुनुहुन्छ, जब तपाईँ आफ्नो न्याय आफै गर्दै हुनुहुन्छ? यस्ता खालका तपाईँले अर्को पनि के भन्नुभयो भन्दाखेरि चाहिँ मैले त आफ्नो धर्मलाई जोगाइरहेको छु, मैले आफ्नो संस्कृतिलाई जोगाइरहेको छु। ए बाबा, तपाईँले धोती लगाएर कपाल मुन्डे बनेर तपाईँले आफ्नो धर्म संस्कृति जोगाइरहनु भएको हुन्छ? त्यो मुन्डे हुनु, टुप्पी पाल्नु, धोती लाउनु मात्र तपाईँको संस्कृति हो, त्यो टिका लाउनु मात्र तपाईँको संस्कृति हो, अरू संस्कृति छैन। क्रिस्चियनिटी के वेस्टर्न कन्ट्रिजको मात्र हो क्रिस्चियनिटी? इस्टको पनि होइन, एसियाबाटै फैलेको होइन क्रिस्चियनिटी। बुद्धिज्म नेपालबाट फैलेको होइन। बुद्धिज्मलाई पनि तपाईँले प्रोटेक्ट गर्न पर्ने होइन र? यदि तपाईँ साँच्चीकै यदि तपाईँ कल्चरलाई प्रोटेक्ट गर्न चाहनुहुन्छ, यदि तपाईँ संस्कृतिलाई बचाउन चाहनुहुन्छ भने टुप्पी पनि नपाल्नुहोस् न। गौतम बुद्ध जस्तो, उहाँको चेलाहरू जस्तो बरु पूर्ण रूपले तालु खुइले बनेर हिँड्नुहोस्, खुट्टामा चप्पल नलाउनुहोस्, होइन? त्यसपछि घर घरमा गएर माग्दै हिँड्नुहोस् जसरी भिक्षुहरूले माग्छन्, अथवा जोगीहरू फकिरहरू जस्तो तपाईँ भएर पनि हिँड्नु सक्नुहुन्छ हिन्दूको, होइन? जसले चाहिँ घर घर हिँड्दै माग्दै हिँड्छन्, त्यो चाहिँ बन्न नसक्ने अनि मजाले चाहिँ एउटा बिल्डिङमा गएर बस्ने, त्यहाँ आएको भक्तजनलाई सेवकाई गरे जस्तो गर्ने, अनि तपाईँ त्यहाँ गएर ठुलो ठुलो पद तपाईँलाई चाहिने, तपाईँले खोजा के हो त हरे कृष्ण मुभमेन्टमा लागेर पनि? खालि हरे कृष्ण हरे कृष्ण मात्र भनेर हुन्छ त? तपाईँले अरू देवी देवताको पूजा गर्नु पर्दैन? 33 कोटीको चाहिँ पूजा गर्नु पर्दैन हिन्दू धर्मअनुसार? तपाईँलाई जुन देवी देवता बोक्न मन लाग्यो त्यति त्यो मात्र बोकेर हुन्छ त? हुँदैन नि त। हुन्छ त? हिन्दू धर्म ग्रन्थले तपाईँ 33 कोटी देवी देवता दिएका छन्, तर तपाईँको भगवद् गीताले फेरि के सिकाउँदो रहेछ भने ती सबै देवी देवताहरू बकवास हो, ती सबै देवी देवताहरू चाहिँ कृष्णभन्दा निम्न छन्, ती सबै देवी देवताहरू चाहिँ एउटा तपाईँको डेमीगड हो, देवी देवताहरू मात्र हुन् र यो कृष्ण चाहिँ ईश्वर हो भनेर सिकाउँदो रहेछ, अलिक हाई लेभलको भनेर सिकाउँदो रहेछ। अब तपाईँको भगवद् गीताले कृष्णलाई हाई लेभलको भनेर सिकायो भन्दैमा अरू देवी देवताहरू सानो हुन्छन् तपाईँका? तपाईँ अरू धर्मग्रन्थ किन पढ्नुहुन्न? तपाईँहरूको विष्णु पुराणमा के भन्छ त? शिवलाई सबैभन्दा श्रेष्ठ ठानिएको छ। अथवा तपाईँ कुनै चाहिँ तपाईँले मान्ने जुन दुर्गा लगायतका, लक्ष्मी लगायतका उहाँहरूको धर्मग्रन्थमा पनि त होला नि त, त्यहाँ फेरि उनीहरूलाई सर्वश्रेष्ठ भनिएको छ, होइन? यहाँ को सर्वश्रेष्ठ हुने त्यसमा डिबेट छ तपाईँहरूको। इतिहास पढ्नुहोस्, केही सेन्चुरी अगाडि कृष्णको फलोवर पनि थिएन इन्डियामा, विष्णुको फलोवर पनि थिएन। इतिहास पढ्दै जानुभयो भने शिवको फलोवर बढी थिए, अरू देवी देवताहरूको फलोवरहरू बढी थिए र पछिल्लो समयमा चाहिँ यो वैष्णविज्म बढ्दै गयो, भेजिटेरियनिजम मुभमेन्ट, जब चाहिँ जेनिजमको यो भेजिटेरियनिजम मुभमेन्ट, जब गौतम बुद्धको भेजिटेरियनिजम मुभमेन्ट, अनि जब उता दानियलको इजरायलमा जब त्यो भेजिटेरियनिजम मुभमेन्टले एक प्रकारको मोमेन्टम लियो, त्यसपछि त्यसलाई नक्कल गर्दै तपाईँको यो कृष्ण मुभमेन्ट अगाडि बढेको होइन र? इतिहास बुझ्नु पऱ्यो नि त तपाईँले सबैभन्दा पहिला। इतिहास नबुझ्ने अनि अरू सबै देवी देवता बकवास र तपाईँको श्रीकृष्ण चाहिँ सबैभन्दा श्रेष्ठ भन्दै हिँडेर हुन्छ। तपाईँहरूले त कस्तो नेपालमा पनि कस्तो तपाईँहरूले समस्या ल्याइरहनु भएको छ अरे भन्दाखेरि हिन्दू दाजुभाइहरूले भनेको मलाई यो एकदमै तपाईँहरूले चाहिँ फुट ल्याउने कामहरू गरिरहनु भएको छ अरे नेपालमा पनि, एकदमै कन्फ्युजन ल्याउने कामहरू गरिरहनु भएको छ अरे नेपालमा पनि हरे कृष्ण मुभमेन्टले। यो प्रकारको आरोप हरे कृष्ण मुभमेन्टले लाग्दै आएको छ। तसर्थ जोन गुरुङ भाइ, मैले सोधेको प्रश्नको उत्तर तपाईँले मलाई दिनुहोला, तर तपाईँले मलाई दिन सक्नुहुन्न, किनकि मैले अघि नै भने कि तपाईँकै गुरु जो प्रभुपदा भन्नुहुन्छ उहाँले नै एउटा एकदमै तपाईँको कन्फ्युजिङ तरिकाले चाहिँ क्रिस्ट येशूलाई रिप्रेजेन्ट गर्नुभएको छ। उहाँले कतै के भन्नुहुन्छ, कतै के भन्नुहुन्छ, कतै के भन्नुहुन्छ, कन्क्लुजनमा कुनै पनि त्यो ठेट अर्थ आउँदैन क्या। त्यस कारणले गर्दाखेरि जब मैले त्यो किताब पढेँ, त्यो किताबलाई मैले च्यातेर फ्यालिदिएँ। र अर्को कुरा सुन्नुहोस्, क्रिस्टियानिटीलाई क्रिस्नीति भन्दो रहेछ कि यिनीहरूले। क्रिस्टियानिटी क्रिस्नीति कसरी भयो? के सिकाउँछ क्रिस्नीति? क्रिस्नीतिले के सिकाउँछ? क्रिस्टियानिटीलाई क्रिस्नीति भनेर हुन्छ। जुनै पनि अङ्ग्रेजी शब्दलाई संस्कृताइज गर्दै, कुनै पनि अङ्ग्रेजी शब्दलाई हिन्दुआइजेसन गर्दै तपाईँले चाहिँ तपाईँको पहिला आयो र त्यसपछि उनीहरूको पछि आयो भन्दैमा त्यो सबैले त्यो पत्याउँछन्? एल्बर्ट आइन्स्टाइनले पत्याउला तपाईँलाई, आइजक न्युटनले पत्याउला तपाईँलाई, यहुदीहरूले पत्याउला तपाईँलाई, यहुदीहरूलाई सताउने हिटलरले पत्याउला त तपाईँलाई, होइन? यस्ता प्रकारको मूर्खता केवल तपाईँको सम्प्रदायमा सिकाइन्छ होला, तर त्यो कुरा तपाईँको सम्प्रदायभन्दा बाहिरका मानिसहरूले यो मानिसहरू पागल हुन्, पागल कुराहरू सिकाइरहेका छन् भनेर पनि आरोप लगाइरहेका छन् तपाईँहरूलाई, है। यो कुरा चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहोस्। त्यत्तिकै कसैको चाहिँ धर्ममाथि, आस्थामाथि आँच आउने कामहरू तपाईँले नगर्नु। विशेष गरी यदि तपाईँ चाहिँ पब्लिक फिगर हुनुहुन्छ, यदि तपाईँ इन्फ्लुएन्सर हुनुहुन्छ भने याद गर्नुहोस्, किनभने मैले अघि पनि भने ओशो लगायतको, हरे कृष्णको लगायतको अरू धेरै त्यस्ता सम्प्रदायहरू छन् हिन्दूमा जसले चाहिँ समाजको अलिकति स्ट्यान्डर्ड लेभल भएको मानिसहरू, गभर्मेन्ट जब भएका मानिसहरू, टप लेभलका मानिसहरू, होइन, इन्फ्लुएन्सरहरूलाई चाहिँ उनीहरूले कन्भर्ट गर्न प्रयास गरिरहेका हुन्छन्। र तपाईँ पनि त्यो रणनीतिमध्ये पर्नुभयो र तपाईँ अहिले केवल प्रयोग हुनुभएको छ, अरू केही पनि होइन। किन प्रयोग हुनुभयो भन्दाखेरि अब तपाईँ एउटा क्रिस्चियन परिवारमा भन्नुभयो तपाईँले, अब त्यो क्रिस्चियन भन्ने बित्तिकै कोही क्रिस्चियन हुँदैन। अघि मैले पनि भनेँ तपाईँलाई, क्रिस्चियन बन्नको लागि तपाईँले क्रिस्ट येशूलाई फलो गर्नुपर्छ, पछ्याउनुपर्छ। तपाईँले पछ्याउनु नै भएको छैन क्रिस्ट येशूलाई, उहाँको शिक्षालाई पछ्याउनु नै भएको छैन भने त तपाईँलाई क्रिस्चियन कसरी भन्ने, होइन? तसर्थ तपाईँले अहिले आफूलाई कसरी इस्ट्याब्लिस गर्नुभयो भन्दाखेरि एउटा क्रिस्चियनले कसरी हिन्दुइजम अँगाल्यो त, कसरी हरे कृष्णलाई अँगाल्यो त भन्ने कुरा तपाईँले गर्नुभयो। अनि तपाईँले केही खोट देखाएर तपाईँलाई जुन गुरुले सिकायो, जुन अवधारणा तपाईँको गुरुहरूले तपाईँलाई हालिदियो, त्यही अवधारणा तपाईँलाई सही लाग्यो, तर त्यो अवधारणा सही होइन, होइन? जुन कृष्णले म पिता हुँ के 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 भन्नुभएको छ त्यो उहाँहरूकै धर्मग्रन्थमा सीमित छ। कृष्णले कहिले पनि म क्राइस्टको पिता हुँ भन्नुभएको कहीँ पनि हामी पाउँदैनौँ, होइन? उनी एउटा मैले तपाईँलाई दुईवटा लिङ्क पठाएको छु, मैले आजभन्दा 7-8 वर्ष अगाडि लेखेको दुईवटा आर्टिकल मैले तपाईँको इन्स्टाग्राममा लेखेर पठाएको छु, त्यो पढ्नु होला, होइन? कि कसरी चाहिँ कतिजना हरे कृष्णका मानिसहरू किन कन्फ्युजनमा परे, कृष्णलाई क्राइस्ट भन्ठाने उनीहरूले। Krishna is not Christ and Christ is not Krishna. जुन क्राइस्टले बाइबलमा मुक्ति दिन्छ भनिएको छ त्यो चाहिँ हिन्दुइजमको कृष्ण होइन। र अहिले प्रभुपदा लगायतका हरे कृष्णका त्यस्ता अनुयायीहरूले चाहिँ कृष्णलाई क्राइस्ट बनाउन खोजिएको देखियो र उहाँहरूको पुस्तक मैले धेरै पढेको छु, त्यहाँ चाहिँ कृष्णलाई जबरजस्ती क्राइस्ट बनाउन प्रयास गरिएको छ, अथवा क्राइस्टले जुन काम गर्नुहुन्थ्यो, उद्धार दिने काम, जुन कन्याबाट जन्मनु भयो, जुन उहाँको पुनरुत्थान भयो, जुन उहाँ चाहिँ क्रुसमा टाँगेर मर्नुभयो, यी सबै कुराहरूलाई जबरजस्ती कृष्णले पनि गरेका छन् भनेर क्लेम गर्नु भइरहेको छ तपाईँहरूले। तर कुनै पनि कुरा उहाँले गर्नुभएको छैन जुन क्राइस्टले गर्नुभएको थियो। क्राइस्ट मर्नुभयो, उहाँले तपाईँहरूबाट पाप बोक्नुभयो भन्ने कुरा बाइबलले उल्लेख गर्छ, तर यो कुरा हिन्दू धर्मशास्त्रले कृष्णको बारेमा त भन्दैन। मैले तपाईँलाई त्यो आर्टिकलमा स्पष्ट साथ बताएको छु कृष्णको अन्त कसरी भयो, कौरव र पाण्डवको बिचमा चाहिँ कृष्णले कस्तो खालको षड्यन्त्र गर्यो, हैन? उसले कस्तो खालको षड्यन्त्र गर्यो भन्दा चाहिँ दर्शकवृन्दहरू, कौरवहरूलाई चाहिँ उसले आफ्नो सेना दियो, यता पाण्डवहरूको लागि चाहिँ उसले आफ्नो रथ अथवा रथ चढाउने काम समेत उनले गरेको हामी पाउँछौँ। ऊ गर्न खोजे के कृष्णले इतिहास अनुसार। र इतिहासले के पनि देखाउँछ भन्दाखेरि चाहिँ पछिल्लो समयमा जब पाण्डवहरूले युद्ध जित्यो, धेरै जनताहरू त्यति बेला कृष्णसँग रुष्ट भएको, चित्त दुखाएको घटना पाउन सकिन्छ। र लास्टमा गएर चाहिँ कृष्ण वनवासमा समेत जान परेको कुराहरू, भागेर वनवासमा समेत जान परेको घटना छ। र एउटा सिकारीले बाण हानेर कृष्णलाई मारेको घटना छ। मैले यहाँ मिथिकल कुराहरूमा ध्यान दिन चाहन्न, म हिस्टोरिकल कुरामा ध्यान दिन चाहन्छु, म रियालिटी कुरामा ध्यान दिन चाहन्छु। त्यहाँ धेरै मिथिकल कुराहरू छ, यो अवतार त्यो अवतार धेरै कुराहरू छ, तर म ऐतिहासिक रूपमा जान चाहन्छु। द्वारिका अहिले पनि छ, द्वारिकाको प्यालेसहरूको अवशेषहरू अहिले पनि छ। त्यस कारणले गर्दा कृष्ण चाहिँ साँच्चैकै मानव थिए, एक समयमा महावीर योद्धा थिए तिनी, क्षेत्रीको छोरा थिए तिनी, यादव खानदानमा तिनी हुर्केका हुन् र उनी काला जातिका मानिस हुन्, न कि गोरा जातिको मानिस। अब हामीलाई टेलिफिल्ममा त कृष्ण त साह्रै ह्यान्डसम देखाउँछ नि त, होइन? साह्रै ह्यान्डसम, तर उहाँको नामको अर्थ नै कालो हो, नामको अर्थ नै निलो हो। तसर्थ तपाईँले मैले जे देख्छौँ पोस्टरमा, फिल्ममा, त्योभन्दा पनि निकै फरक रियालिटीमा तपाईँ र म जानुपर्छ। यादव खानदानमा हुर्केका हुन्, यादव परिवारबाट हुन् यिनी कृष्ण, र त्यसैबाट यिनले चाहिँ बदला तिरे, होइन? जुन राज्य खोसिएको थियो त्यसलाई उनले फिर्ता ल्याए र पछिल्लो समयमा उहाँको त्यो षड्यन्त्रकारी कुराहरू हुँदै हुँदै गयो, होइन? कौरव र पाण्डवको बिचमा उहाँले जुन गर्नुभएको थियो त्यो कुराहरू छ। र मैले भन्न खोजेँ यही हो कि कृष्ण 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 भनेर तपाईँ र मैले पाउने कि आखिर तपाईँको धर्मशास्त्र अनुसार कृष्ण त विष्णुको अवतार हो, त तपाईँले विष्णुको नाम बढी लिनु पर्थ्यो, तपाईँको प्रभुपदाले विष्णुको नाम बढी लिनु पर्थ्यो। तपाईँको प्रभुपदाले किन कृष्णको नाम बढी लिन्छन्? अथवा जसले श्रीराम श्रीराम भन्छन्, तपाईँको धर्मग्रन्थ अनुसार श्रीराम पनि विष्णुको अवतार हो, तपाईँले विष्णुको नाम बढी लिनु पर्थ्यो। तपाईँहरूले किन श्रीरामको नाम बढी लिनुहुन्छ र रामको नाममा किन अरूहरूलाई हत्या गर्नुहुन्छ, अरूहरूलाई मार्नुहुन्छ? कृष्णको नाममा किन अरूहरूलाई मार्नुहुन्छ? किनभने कृष्णले पनि त्यही गरेका थिए, किनभने रामले पनि त्यही गरेका थिए। यदि तपाईँले श्रीलङ्कनहरूको भर्जन सुन्नुभयो भने राम त उनीहरूको लागि ईश्वर होइन। र यदि कौरवहरूको लागि तपाईँले कुरा गर्ने, कौरवको लागि कृष्ण ईश्वर होइन, होइन? त्यस कारणले गर्दाखेरि जुन कुरा तपाईँ र मैले गरिरहेका छौँ, अर्जुनको कृष्ण होला, अर्जुनको भगवान होला ऊ कृष्ण, तर कौरवको लागि ऊ कृष्ण नहुन सक्छ, कंसको लागि ऊ कृष्ण नहुन सक्छ, वरिपरिको अरू राज्यको लागि तिनी कृष्ण नहुन सक्छन्। त्यहाँ त धेरै अरू राज्य पनि थियो नि त, ती सबै राज्यलाई उनले जित्न सक्थे नि त, ती सबै राज्यलाई उनले केही पनि गर्न सकेनन् आफ्नो जीवनको आयुभरिमा। खालि तपाईँको केही राज्यहरू उनले आफ्नो हातमा पारे कृष्णले। कृष्णभन्दा पनि नेपोलियन बोनापार्ट, अलेक्जेन्डर the ग्रेटको कुरा गर्नुहोस् न, अथवा अशोकाको कुरा गर्नुहोस्, जसले चाहिँ त्योभन्दा ठुलो बृहत युद्धहरू जित्नुभयो, लड्नुभयो। रामको भन्दा पनि ठुलो ठुलो युद्धहरू जितेका छन् एलेक्जेन्डरले, रामको भन्दा ठुलो ठुलो युद्धहरू जितेका छन् नेपोलियन बोनापार्टले, रामको भन्दा पनि ठुला ठुला युद्ध जितेका छन् बाइबलका दाउदले, होइन? बाइबलको दाउदले कति राज्यलाई उनले चाहिँ जितेर आफ्नो हात पारे। एउटा सानो घटनालाई तपाईँले आफ्नो जीवनशैलीमा राख्न चाहनुहुन्छ, एउटा लेसनको रूपमा तपाईँ सिक्न चाहनुहुन्छ, त्यो ठिक हो, तर त्यो कुरामा त सही र अरू गलत हो भन्नु त्यो चाहिँ ठिक भएन, राम्रो देखिएन, सुहाएन, होइन? राम्रो देखिएन, सुहाएन। ग्रिकहरूको धेरै माइथोलोजिकल हिरोहरू छन्, हर्कुलिस छन्, ज्युस छन्, होइन? हर्कुलिसले पनि ठुला ठुला तपाईँको राक्षसहरूलाई चाहिँ उनले चाहिँ जितेका थिए र तिनलाई एउटा भगवानको रूपमा ग्रिक माइथोलोजीमा तिनलाई आदर गरिन्छ, भगवानको रूपमा तिनलाई चाहिँ दर्जा दिएको छ। यो कुनै सामान्य कुरा होइन कि कुनै एउटा व्यक्तिले ठुला ठुला कामहरू गर्नुभयो, विजयहरू गर्नुभयो भने कति संस्कृतिहरूमा, कति सभ्यताहरूमा त्यस्ता व्यक्तिलाई भगवानको समेत दर्जा दिइन्छ, त्यसलाई देवत्वकरण गरिन्छ। गौतम बुद्धले कहिले पनि म भगवान भनेका थिएनन्, तर तिनको काम, तिनको सुधारात्मक काम देखेको कारणले गर्दा समाजले, उनका चेलाहरूले उनलाई देवत्वकरण गर्नुभयो। अहिले हिन्दूभन्दा पनि बुद्धिज्म संसारभरि फैलिएको छ। अहिले हिन्दुइज्मभन्दा पनि क्रिस्चियनिटी संसारभरि फैलिएको छ। अहिले हिन्दुइज्मभन्दा पनि इस्लाम संसारभरि फैलिएको छ। तपाईँले तुलना गर्ने हो भने संसारभरिको धर्महरूमा तुलना गर्ने हो भने हिन्दुइज्म माइनोरिटीमा आउँछ, अल्पसङ्ख्यकमा आउँछ। किन मुस्लिमहरूको सङ्ख्या बढी भयो? किन इसाईहरूको सङ्ख्या बढी भयो? किन बुद्धिस्टहरूको जनसङ्ख्या यति साह्रो संसारभरि फैलिएको छ जबकि हिन्दूको पढ्न सकेन? त्यो कुरा पनि तपाईँले मैले बुझ्न आवश्यक हुन्छ, त्यो कुरा पनि तपाईँले मैले जान्नु आवश्यक हुन्छ है। र म तपाईँलाई बताउन चाहन्छु, मैले जे प्रश्नहरू तपाईँलाई सोधेको थिएँ प्लिज त्यो तपाईँले क्ल्यारिफाई गर्नुहोला। र म तपाईँलाई च्यालेन्ज दिन सक्छु, तपाईँले मलाई क्ल्यारिफाई गर्न सक्नु। अहिले पनि मैले भने, किनभने तपाईँकै हरे कृष्णका मानिसहरूले विभिन्न कुरा दाबी गर्छन्, तर दाबी कुरा गरिएको कुराहरू एकअर्कासँग बाजिएको छ क्या, विरोधाभास छ त्यसमा। तसर्थ तपाईँले मलाई कसरी बुझाउनुहुन्छ, तपाईँले मलाई कसरी क्ल्यारिफाई गर्नुहुन्छ? केवल स्टेटमेन्ट नदिनुहोस्, त्यसलाई एक्सप्लेन गर्नुहोस्। स्टेटमेन्ट मात्रै दिएर हुँदैन। तपाईँले को गुरुले के सिकायो त्यो कुरा मात्रै तपाईँले मेरो अगाडि गरेर हुँदैन। तपाईँ आफैले अध्ययन गर्नुपर्छ, तपाईँ आफै त्यसको पछाडि लाग्नुपर्छ कि मेरो गुरुले सिकाएको सही हो कि होइन, मेरो गुरुले अथवा हरे कृष्णको अरू गुरुहरूले जे जति कुरा भनिरहेका छन् त्यो सही हो कि होइन भनेर तपाईँले बाइबल पनि पढ्नुहोस्। तर बाइबल पढ्दाखेरि मैले तपाईँलाई फेरि पनि भने, तपाईँले पुरानो करार पनि पढ्नुहोस्, नयाँ करार पनि पढ्नुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु तपाईँले पहिलो राउन्डमा बाइबल बुझ्नुहुन्न, किनकि म आफैले पहिला राउन्डमा पढ्दाखेरि बाइबल बुझिनँ। पाँच छचोटि पढ्दा समेत मैले राम्रोसँग बाइबल पढ्न सकिनँ। तर जब छैटौँ, सातौँ, आठौँ, दसौँसम्म पुग्दाखेरि मैले पुरानो करारको कुरालाई नयाँ करारसँग रिलेट गरेर बुझ्न सक्थेँ र मानिसहरूको नाम पनि मलाई कन्ठस्थ हुँदै गयो, घटना गतिविधि पनि कण्ठस्थ हुँदै गयो। तसर्थ मलाई प्रोफेटहरूको पुस्तकहरू, इतिहासका पुस्तकहरू, क्रिएसनका पुस्तकहरू, त्यसपछि रेभुलेसनका पुस्तकहरू, त्यसपछि विभिन्न तपाईँको हेर्नु हो भने बुद्धिका कुराहरू, त्यसपछि गस्पेलका पुस्तकहरूसँग रिलेट गर्ने त क्षमता विकास हुँदै गयो। त्यो पुरानो नयाँ करारको एउटा सानो टुक्रा बाइबल पल्टाएर तपाईँ र म काहीँ पनि पुग्दैनौँ। हेर्नुहोस् भाइ, जन गुरुङ भाइ, यदि तपाईँ साँच्चीकै तपाईँ चाहिँ बुझ्न चाहनुहुन्छ बाइबललाई, जिजस क्राइस्टलाई बुझ्न चाहनुहुन्छ भने तपाईँले सम्पूर्ण बाइबल पढ्नुपर्छ। त्यतिले मात्र पुग्दैन, फेरि बाइबल त पढ्नु एउटा कुरा हो। तपाईँले 10 चोटि बाइबल पढ्नुहोस्, 10 चोटि बाइबल पढ्यो भने तपाईँले भर्खर 0% बुझ्नुहुन्छ, सुरुवात हुन्छ 0%बाट। किनभने पहिला त हाम्रो नेगेटिभ, हाम्रो त माइनसमा छ नि त अन्डरस्ट्यान्डिङ। त्यो माइनसलाई तपाईँले गर्दा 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 10 चोटि पढ्नुभयो भने 0मा आउँछ, र 10 चोटिबाट फेरि पढ्यो भने तपाईँले 1% तपाईँले बुझ्न थाल्नुहुन्छ है। त्यसरी बढ्दै बढ्दै जान्छ बाइबलको कुराहरू। एकचोटि पढ्ने बित्तिकै अलिकति बुझ्यो भने तपाईँले बुझेन भन्नु, जति तपाईँले पढ्नुहुन्छ त्यति तपाईँलाई के थाहा हुन्छ भने मैले त यो कुरा जानेकै रहन्छु। मैले तपाईँलाई आफ्नो अनुभव बताइरहेको छु। तपाईँलाई एकचोटि मैले भनेको कुरा तपाईँले चाहिँ जाँचेर हेर्नुहोस्, टेस्ट गरेर हेर्नुहोस्। मैले तपाईँलाई कुनै बकवास कुरा गरिरहेको छैन। तपाईँले जति पटक तपाईँले बाइबल पढ्नुहुन्छ त्यति नै पटक तपाईँले नयाँ नयाँ कुराहरू, त्यति नै पटक तपाईँले नजानेका कुराहरू तपाईँले देख्नुहुन्छ, बुझ्नुहुन्छ, अनि तपाईँ छक्क पर्नुहुन्छ कसरी यो पुस्तक यस्तो भयो भनेर। किनभने इसाईहरूले चाहिँ वर्षौँ लाएर, सयौँ वर्षौँ लाएर पनि बाइबल तयार पारेका थिए, त्यतिकै तयार भएको होइन यो। र त्यो पुस्तकहरू त्यहाँ समावेश गरिएको थियो है। हिन्दूहरूले अहिलेसम्म त्यो गर्न सकेका छैनन्। यो दुःखको कुरा हो। सेक्रिफाइस चाहिन्छ यो गर्नको लागि। ट्राई गर्नुहोस् एकचोटि मैले भनेको कुरा। र त्यो पढिसकेपछि तपाईँले इतिहासका पुस्तकहरू पढ्नुपर्छ। अब अरू राइटरहरूको पुस्तकहरू जस्तो जोसेफसको पुस्तक पढ्नुहोस् तपाईँले।
तपाईँले चाहिँ अरू यासरको पुस्तकहरू पढ्नु, त्यहाँ पनि तपाईँले के कन्सेप्टहरू पाउनुहुन्छ। यासरको पुस्तकमा त के भनेको छ भन्दाखेरि जुन ड्रागन छ, जुन त्यो प्राचीन सर्प छ, त्यो प्राचीन सर्पलाई इन्डियन ओसियनमा फ्यालिएको छ भनेको छ है। त्यस्तो कुरा समेत तपाईँ र मैले चाहिँ यासरको पुस्तकमा पाउन सक्छौँ। अब त्यो यासरको पुस्तक एउटा उपन्यास हुनसक्छ, तर त्यो उपन्यासभित्र पनि केही न केही छ जसले तपाईँलाई अन्डरस्ट्यान्ड गर्न मद्दत गर्छ त्यो समयको मान्छे कस्तो हुन्थ्यो भनेर, त्यो समयका मानिसहरू कति बलिया हुन्थे, त्यो समयका मानिसहरू कति बुद्धिमानी हुन्थे भनेर केही प्रकारको तपाईँलाई चित्रण त्यसले दिन सक्छ। त्यसपछि तपाईँले पढ्नुहोस्, तपाईँले मुस्लिमका कुरान पढ्नुहोस्, त्यसमा तपाईँलाई थाहा हुन्छ कि मिडल इस्टमा के के भयो, के भयो। त्यसपछि तपाईँले विश्व इतिहास पढ्नुहोस्, त्यसपछि तपाईँले अझै धेरै कुरा बुझ्नुहुन्छ, किनभने विश्व इतिहास बुझ्नु भएन भने यता क्रिस्चियनिटीको कन्टेक्स्ट बुझ्नुहुन्न, बाइबलको कन्टेक्स्ट बुझ्नुहुन्न। र तपाईँले वेद पनि पढ्नुहोस्, र वेदमा किन चाहिँ क्रिस्ट येशूको बारेमा किन यस्ता यस्ता शब्दहरू लेखियो, भनियो, कसरी आइपुग्यो त्यो कुराहरू वेदमा, अथवा जिजस क्राइस्ट जन्मदाखेरि किन चाहिँ इन्डियाबाट अथवा यो पूर्वबाट के ज्योतिषीहरू गएर उहाँको दण्डवत गरे, उहाँलाई विश्वास गरे र फर्केर आएर सत्यको प्रचार गरे। उनीहरूले कृष्णलाई भुलिदिए, उनीहरूले शिवलाई भुलिदिए, उनीहरूले हिन्दू स्क्रिप्चरलाई भुलिदिए है। किन उहाँले प्रचार गर्न थाल्नुभयो? त्यो ज्योतिषीहरू, टप लेभलका ज्योतिषीहरूले गएर क्रिस्ट येशूको जन्म हुँदाखेरि दर्शन गरेको घटना तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ भने कसरी क्रिस्ट येशूले गएर चाहिँ इन्डियामा गएर तालिम लिन सक्नुहुन्छ? यो असम्भव हो। यो चाहिँ तपाईँ र मैले पत्याउन नसक्ने कुरा हो भाइ। अर्को कुरा म तपाईँलाई दिन चाहन्छु, भारतको नाम, भारत भन्ने देशको नाम बाइबलमा दुईचोटि उल्लेख भएको छ। भारत भन्ने नाम, चाइनाको नाम पनि बाइबलमा उल्लेख भएको छ अगमवक्ताको पुस्तकमा। त्यसै कारणले गर्दाखेरि बाइबलले विश्व इतिहासको बारेमा पनि केही बताउँछ। तसर्थ क्रिस्ट येशू जन्मिनुभन्दा अगाडि नै इन्डियनहरू र चाइनाका मानिसहरू केही हदसम्म यहुदी धर्म अँगालेका पनि थिए भनेर त इतिहासले सिकाउँछ, इतिहासले बताउँछ। र जो जो व्यक्तिले यहुदी धर्मलाई अँगाले, जो जो व्यक्ति यहुदी भए, ती व्यक्तिहरूले त्यसको अभ्यास पनि आफ्नो देशमा ल्याए होइन। किनभने त्यही कुरा बाइबलले देखाउँछ। कतिजना त्यस्ता शरणार्थीहरू जब यहुदीहरूको शक्ति देखे, जब यहुदीहरूले युद्ध जितेको देखे, ती व्यक्तिहरू पनि यहुदी भए भनेर चाहिँ बाइबलमा उल्लेख भएको छ। अनि यहुदी त्यत्तिकै बनिँदैन, यहुदी त्यत्तिकै बनिँदैन। यहुदी बन्नको लागि प्रक्रिया चाहिन्छ, यहुदी बन्नको लागि प्रक्रिया चाहिन्छ। तपाईँको नाम यहुदी जस्तो हुनु पर्यो, तपाईँले यहुदी जस्तो खतना गरेको हुनु पर्यो, तपाईँले यहुदीको परमेश्वरलाई अब पछ्याउन थालेको हुनु पर्यो, अनि तपाईँ यहुदी बन्नुहुन्थ्यो है। त्यस कारणले गर्दाखेरि यो धेरै लामो छ, म तपाईँलाई धेरै एक्सप्लेन गर्न चाहदिनँ, तर म तपाईँलाई बताउन चाहन्छु मैले लेखेको दुईवटा आर्टिकल जुन लिङ्क मैले तपाईँलाई पठाएको छु, एटलिस्ट तपाईँले पढ्नुहोस्। एउटा आर्टिकल अलिक बकवास जस्तो पनि लाग्छ होला, तर अर्को आर्टिकलले तपाईँलाई केही हदसम्म सहयोग गर्न सक्छ। किनकि जब मैले प्रभुपादले लेखेको पुस्तक पढेँ, त्यसपछि मैले डिकोड गरेँ how he tries to brainwash the people around him, how he brainwashed the Europeans around him, how he brainwashed the Americans around him. उसले एउटा मात्र तरिका अपनाएको तपाईँ र मैले पाउन सक्छौँ। उसले के भनेर सिकायो भन्दाखेरि कृष्ण नै क्राइस्ट हो भनेर सिकायो, या कमन डिनोमिनेटर क्राइस्ट हो। त मानिसहरूले किन कृष्णलाई विश्वास गरे, किन कृष्णतर्फ आकर्षित भयो भन्दाखेरि ती गोरा छालाका मानिसहरूले त्यो कृष्णलाई क्राइस्ट भन्ठानिरहेका छन्, जबकि बाइबलले के बताउँछ भन्दाखेरि एकजना मात्र क्राइस्ट हुन्छ, त्योभन्दा अरू क्राइस्ट हुँदैन। एकजना मात्र मसीह हुन्छ जो चुनिएको हुन्छ, जो क्रुसमा टाँगिएको हुन्छ, त्यो बाहेक अरू अभिषिक्त जन, त्योभन्दा अरू ख्रिस्ट हुनै सक्दैन भनेर बाइबलले तपाईँ र मलाई सिकाउँछ। तसर्थ कसरी कृष्णले क्राइस्टको स्थान लिन सक्छन्? त्यो त एकदम मूर्ख कुरा हो।
तसर्थ जो गोराहरूले चाहिँ वास्तवमा चाहिँ अन्डरस्ट्यान्ड गर्न पर्थ्यो त्यो अन्डरस्ट्यान्ड गर्न सकेनन्। उनीहरूलाई के लाग्यो भने होइन, हामीले पछ्याइरहेको क्राइस्ट त गलत रहेछन्, वास्तवमा क्राइस्ट त कृष्ण रहेछन् भनेर चाहिँ कृष्णलाई क्राइस्ट भन्ठानेर चाहिँ मानिसहरू पछि लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि यहाँ क्राइस्टको नाम चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्डमा आयो। क्राइस्टसँग तपाईँले कृष्णलाई तुलना गरिरहनु भएको छ। तपाईँले हिजो अस्ति बोल्दै गर्दा क्राइस्टकै नाम तपाईँले लिनुभयो भने क्राइस्ट यहाँ चाहिँ मापदण्ड तपाईँले पाउन सक्नुहुन्छ, लेभल है। कृष्णलाई तपाईँले चाहिँ हाई लेभलमा पुर्याउनको लागि समेत तपाईँहरूले क्राइस्टसँग तुलना गर्नु के यो जायज छ? के तपाईँले कृष्णलाई क्राइस्टसँग तुलना गर्न सक्नुहुन्छ? के तपाईँले कृष्णलाई क्राइस्टको स्थान दिन सक्नुहुन्छ? कुनै पनि तरिकाले तपाईँले सक्नुहुन्न, कुनै पनि तरिकाले। हेर्नुहोस्, यदि क्राइस्टले चाहे भइदिया भए त कृष्णले गरेको जस्तो काम उहाँले गर्न सक्नुहुन्न। तर उहाँले के भन्नुभयो भने मेरो काम यो होइन, मेरो काम भनेको मान्छेहरूलाई परमेश्वरको मार्ग सिकाउनु हो। तर त परमेश्वर फेरि कृष्ण भनेको होइन फेरि उहाँले। तर त त्यो परमेश्वर को हो भनेर तपाईँले त बाइबल पढ्नु पऱ्यो नि त, पुरानो करार पढ्नु पऱ्यो नि त। तपाईँले खालि नयाँ करार मात्र पढेर तपाईँले बुझ्नुहुन्न। त्यो परमेश्वर को हो भनेर बुझ्नुको लागि तपाईँले पुरानो करार पढ्नु पऱ्यो। किन त्यति बेलाका मानिसहरूले सबै कुरा त्यागेर यी यहोवा परमेश्वरलाई पछ्याए, त्यो कुरा बुझ्नुपर्छ तपाईँले। त्यस्ता देवी देवताहरू धेरै छन् संसारमा, त्यति बेला पनि थिए, अहिले पनि छ। तर ती सबै देवी देवताहरूलाई छोडेर किन यो यहोवा परमेश्वरलाई चाहिँ मानिसहरूले पछ्याए त्यति बेला, त्यो चाहिँ मुख्य पोइन्ट हुन्छ। र अहिले पनि धेरै मानिसहरूले ती सबै देवी देवताहरूलाई त्यागेर यहोवा परमेश्वरलाई पछ्याइरहेका छन्। हेर्नुहोस्, अहिले पनि त्यही हो, पहिला पनि त्यही थियो, कुनै पनि कुरा चेन्ज भएको छैन। र मानिसले धर्म परिवर्तन गर्नको लागि, मानिसको हृदय परिवर्तन हुनको लागि यो विभिन्न प्रकारको प्रचार प्रसार गर्नुपर्ने छ भन्ने पनि छैन। ईश्वरले आएर सिधै बोल्न पनि सक्छन्, अथवा हामीभित्र जुन प्रश्नहरू खडा हुन्छ त्यो प्रश्नहरूको उत्तर पनि आउन सक्छ। त्यो उत्तर स्वरूप पनि हामी यहोवा परमेश्वरलाई चिन्न सक्छौँ। सायद तपाईँको मनमा धेरै प्रश्नहरू होला, तर तपाईँ अध्ययन गरिरहनु भएको छैन, तपाईँ खोजी गरिरहनु भएको छैन। सायद तपाईँमा भ्याकेन्ट होला तपाईँको भित्र, तपाईँको केही रिजनहरू, तपाईँको भिडियोहरू मैले हेरेको छु, तपाईँको भिडियोहरू मैले डाउनलोड गरेर पनि राखेको छु। तपाईँले भन्दै हुनुहुन्थ्यो कि ओहो म एकदम मलाई भित्र अशान्ति थियो भन्दै हुनुहुन्थ्यो तपाईँले। र तपाईँले के भन्नुभयो भन्दा जब तपाईँले चाहिँ हरे कृष्णमा लाग्नुभयो त्यसपछि तपाईँलाई शान्ति आयो भन्नुभएको छ। तर त्यस्तो शान्तिलाई फेरि बाइबलले के भन्छ भन्दा चाहिँ अलिकति फल्स पिस पनि भन्छ। संसारले दिएको जस्तो शान्ति होइन भनेको छ बाइबलमा। संसारले पनि तपाईँलाई शान्ति दिन सक्छ। हेर्नुहोस् भाइ, बाइबलले यो भन्दैन कि खालि केवल ख्रिस्ट येशूले मात्र शान्ति दिन्छ भनेर ख्रिस्ट येशूले बताउनु भएको छैन। तर ख्रिस्ट येशूले स्पष्ट साथ भन्नुभएको छ कि संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ। त्यो किन भन्नुभयो भन्दाखेरि संसारले पनि तपाईँलाई केही हदसम्म शान्ति दिन्छ होइन। एसियाको शान्तिदाता, एसियाको ज्योति भनेर गौतम बुद्धले धेरैजनालाई बताइरहेका, धेरैजनालाई बताउँछ नि त। किन बताए त भन्दाखेरि सायद उहाँको शिक्षाले गर्दाखेरि कतिजनाले केही प्रकारको शान्ति त पाए होला, तर पनि ख्रिस्ट येशूले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ उहाँले भन्नुभयो होइन। त्यस्तो प्रकारको शान्ति दिन खोजेको होइन ख्रिस्ट येशूले, तर अर्कै प्रकारको शान्ति उहाँले दिनुहुन्छ। र त्यो शान्ति पाउनको लागि, त्यो शान्तिको अनुभव गर्नको लागि तपाईँले के गर्ने त, त्यो कुरा जान्नको लागि, त्यो कुरा बुझ्नको लागि तपाईँले त फेरि बाइबलै अध्ययन गर्नुपर्ने भयो। किन एउटा स्ट्यान्डर्डको रूपमा, एउटा लिखित पुस्तकको रूपमा अहिले त्यो हामीसँग छ।
बाइबलमा विभिन्न कथाहरू भनिएको छ। त्यो कथाले के भन्छ भन्दाखेरि तिनीहरूसँग मोसाका पुस्तकहरू छन्, ती व्यक्तिहरूसँग अगमवक्ताको पुस्तकहरू छन्। यदि तिनीहरूले मोसालाई सुनेनन्, यदि तिनीहरूले व्यवस्थाको पुस्तकहरूलाई सुनेनन्, यदि तिनीहरूले अगमवक्ताको पुस्तकहरूलाई सुनेनन् भने यहाँबाट कोही जीवित भएर फेरि पृथ्वीमा फर्क्यो भने पनि त्यो तिमीहरूको कुरा सुन्दैनन् तिनीहरूले भनिएको छ। तसर्थ अब तपाईँसँग शान्तिको मार्ग देखाउने धेरै स्रोतहरूमध्ये बाइबल तपाईँको नजिकै छ। तपाईँले फ्रीमा पनि बाइबल पाउनुहुन्छ, तपाईँले किनेर पनि बाइबल पाउनुहुन्छ। तपाईँ कुनै एउटा चर्चमा जानुहोस्, भन्नुहोस् मलाई बाइबल गिफ्ट दिनुहोस्, मलाई बाइबल दिनुहोस् भन्नुहोस्, दिइहाल्छन्। त्यो भगवद् गीता जस्तो 800, 900, 1000 रुपियाँमा किनिरहन आवश्यक पनि छैन। हेर्नुहोस्, सडकमा हरे कृष्णका ती भक्तहरू भगवद् गीता बेच्न बसेका हुन्छन्। 800 भन्दा कम छैन त्यो पुस्तकको भाउ। अङ्ग्रेजीको त्योभन्दा पनि महँगो होला। आजभन्दा 5-6 वर्ष अगाडिको कुरा गर्दैछु, जब मानिसहरूले भागवत गीता किन्थे त्यति बेला पनि 800 रुपियाँ थियो नेपालमा भने अहिले त धेरै भइसक्यो होला त्यसको प्राइस। तर यदि तपाईँलाई बाइबलको आवश्यक छ भने नजिकको चर्चमा जानुहोस्, तपाईँको वरिपरिको क्रिस्चियनलाई भन्नुहोस् मलाई एउटा बाइबल दिनुहोस्। पुरानो करार पनि भएको र नयाँ करार पनि भएको, तपाईँलाई सित्तैमा बाइबल गिफ्ट दिन्छन्। तपाईँले कुनै पैसा खर्च गरिरहनु पर्दैन। हेर्नुहोस्, पढ्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्। बाइबलमा ख्रीष्ट येशूलाई शान्तिको राजकुमार भनिएको छ। संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ उहाँले भन्नुभयो। तपाईँसँग जुन शान्ति छ त्यो शान्तिको बारेमा ख्रीष्ट येशूलाई पहिल्यै थाहा छ। ख्रीष्ट येशूलाई सिकाइरहनु पर्दैन तपाईँले कस्तो खालको शान्ति पाउनु भएको छ भनेर। र तपाईँभित्र भएको त्यो खालीपनालाई के कुराले भरिएको छ त्यो कुरा पनि ख्रीष्ट येशूलाई राम्रोसँग थाहा छ। हेर्नुहोस्, येशूले सिकाउनु भएको छ, आफ्नो चेलाहरूलाई भन्नुभएको छ, संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ, मैले दिएको शान्ति संसारले दिएको जस्तो शान्ति हुँदैन उहाँले भन्नुभयो। तसर्थ तपाईँसँग कुन शान्ति छ? यदि तपाईँलाई ख्रीष्ट येशूले दिन चाहनु भएको शान्ति तपाईँलाई आवश्यक छ भने तपाईँले त प्रक्रिया पुरा गर्नु पर्यो, तपाईँले खोजी गर्नु पर्यो, तपाईँले ईश्वरको ढोका तपाईँले ढकढकाउनु पर्यो। किनभने बाइबलले भन्छ जसले माग्छ त्यसलाई दिनेछ, जसले ढकढक्याउँछ त्यसको लागि खोलिनेछ। हेर्नुहोस्, त्यसै कारणले जसले खोज्छ त्यसले पाउँछ भनिएको छ। र एउटा पदले के भन्छ भन्दाखेरि, हेर म ढोकामा उभिएर म ढकढक्याउँछु, हृदयको ढोका। मैले यो कुरा भन्दै गर्दाखेरि सायद ख्रीष्ट येशूले तपाईँको हृदयको ढोका उहाँले ढकढकाइरहनु भएको छ। त्यहाँ भनिएको छ, हेर म ढोकैमा उभिएर म ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर उसले आफ्नो ढोका खोल्यो भने म त्यसभित्र जानेछु, मेरो बुवा पनि त्यसभित्र जानुहुनेछ अनि हामी त्यससँग चाहिँ भोजन गर्नेछौँ भनिएको छ। त्यो शान्ति पाउनको लागि सबैभन्दा पहिला त तपाईँले ढोका खोल्न सक्नु पर्यो भाइ। ढोका हैन, ढोका चाहिँ बन्द गर्ने। अनि मलाई एकदमै अशान्ति भयो, मलाई खाली महसुस भयो, त्यसै कारणले गर्दाखेरि मैले चाहिँ कृष्णको लागि ढोका खोलिदिएँ भनेर त भएन नि त। बाइबलले त पहिल्यै भनेको छ, संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ भन्नुभएको छ। भन्न खोजेको संसारले पनि केही प्रकारको शान्ति तपाईँलाई दिन सक्छ, तर ख्रीष्ट येशूले पनि तपाईँलाई शान्ति दिन सक्नुहुन्छ। ख्रीष्ट येशूले च्यालेन्ज गर्नुभएको छ, कसैले ढोका खोलिदियो भने भन्नुभएको छ। त्यो शान्ति पाउनको लागि, ख्रीष्ट येशूले दिन चाहनुभएको शान्ति पाउनको लागि भाइ तपाईँले ढोका खोल्नुपर्छ। बाइबल अनुसार तपाईँले त हृदयको ढोका खोल्नु भएको छ कि छैन, त्यो महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, एकोहोरो भएर खालि भजन कीर्तन मात्र गरेर पाउने एक प्रकारको त्यो आनन्द, एउटा आनन्द छ त्यो, त्यसमा नि केही प्रकारको आनन्द हुन्छ है।
किन त्यहाँ तपाईँको वरिपरिको साथीहरूको साथ सहयोग हुन्छ, तपाईँले मजाले एटलिस्ट दिनको एक छाक मजाले खाना पाउनुहुन्छ, तपाईँले काम नगरे पनि होइन। तपाईँले त्यहीँ बसेर तपाईँले मेहनत चाहिँ तपाईँले त्यहाँकै भक्तजनहरूको हेरविचार गर्नुभयो भने तापनि तपाईँले अब खानाको लागि तपाईँले आमामा डिपेन्ड हुन परेन, बुवाकोमा डिपेन्ड हुन परेन, भाइ बहिनीकोमा डिपेन्ड हुन परेन। केही प्रकारको शान्ति त्यसले दिन्छ अवश्य पनि, यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस्, निरन्तर भक्ति, कीर्तन, योगा सोगा गऱ्यो भने पनि केही प्रकारको शान्ति अवश्य हुन्छ। त बाइबलले पहिले सिकाउँछ, संसारले दिएको जस्तो शान्ति म तिमीलाई दिँदिनँ भन्नुभएको छ तर ख्रिस्ट येशूले है। त्योभन्दा बेग्लै तपाईँले शान्ति पाउन चाहनुहुन्छ भने तपाईँलाई ख्रिस्ट येशूले welcome गर्नुभएको छ भाइ, उहाँले तपाईँलाई स्वागत गर्नुभएको छ। तपाईँ त्यहाँभित्र आउन चाहनुहुन्छ कि हुनुहुन्न, त्यो कुरा चाहिँ मुख्य हो। त्यो रोजाइ तपाईँको हो है। तपाईँसँग जुन शान्ति छ म कदर गर्छु, तर म तपाईँलाई बताइरहेको छु कि त्योभन्दा पनि ठुलो शान्ति ख्रिस्ट येशूले दिन सक्नुहुन्छ, ख्रिस्ट येशूले प्रदान गर्न सक्नुहुन्छ। त्यस कारण म तपाईँलाई बताउन चाहन्छु, कृष्ण क्राइस्ट होइनन्, कृष्ण क्राइस्टको पिता पनि होइनन्, क्राइस्ट विष्णुको अवतार पनि होइनन्, क्राइस्टले इन्डियामा आएर ट्रेनिङ पनि लिएका होइनन् होइन, र क्रिस्ट कृष्णको चेला पनि होइनन्। कसरी चेला हुन्छन् क्रिस्ट कृष्णको? उहाँलाई संस्कृत भाषा बोलेको कुनै रेकर्ड छैन बाइबलमा। उहाँलाई ल्याटिन आउँथ्यो, ग्रिक आउँथ्यो, हिब्रू आउँथ्यो, तर कतै पनि उहाँले संस्कृत बोलेको कुनै पनि उदाहरण छैन बाइबलमा। तसर्थ तपाईँ र मलाई थाहा हुनुपर्छ, उहाँले कुनै पनि त्यस्तो तालिम लिनको लागि इन्डियामा जानुभएको छैन। त्यो कुरा तपाईँ र मैले बुझौँ, जानौँ, तर उहाँले आफ्नो चेलाहरूलाई अवश्य पनि इन्डियामा पठाउनु भयो। मानिसहरू किन कन्फ्युज भए कि जिसस क्राइस्ट इन्डियामा आउनुभयो भनेर? यसको प्रमाण म तपाईँलाई दिन चाहन्छु। हाम्रो अनुहार नि भाइ, यता सुन्नुहोस्, तपाईँको जस्तो अनुहार भएको भाइ यहाँ धेरै हुन्छ। हिजो मात्र मैले एकजना मान्छेलाई भेटेको थिएँ, त्यो मान्छेले मलाई भन्यो, मैले तपाईँलाई पहिला पनि काहीँ भेटेको छु, तपाईँको अनुहार जस्तै भएको मान्छे मैले यो देशमा देखेको थिएँ भन्नुभयो। हेर्नुहोस्, साइन्टिस्टहरूले खोजनीति गरे अनुसार भाइ तपाईँ र मसँग मिल्ने एकदम एक्ज्याक्टली देखिने अनुहार घटीमा पनि 7 जना हुन्छन् अरे, 7 जना। तपाईँले केही फेमस मानिसहरूको पोस्टरहरूलाई, फोटोहरूलाई हेर्नुभयो र पहिला पहिलाका केही मानिसहरूको फोटोहरूलाई हेर्नुभयो भने ती व्यक्तिहरूको अनुहार ठ्याक्कै मिलेको तपाईँ र मैले पाउँछौँ। यो इत्तेफाक होइन, यो रियालिटी हो। तसर्थ जुन थोमा भन्ने चेला थियो, थोमाको अर्थ ट्विन्स हो, सुन्नुहोस्। र यो थोमाको अनुहार क्राइस्टसँग धेरै मिल्थ्यो रे, इतिहासले त्यो भन्छ है। अब चिन्नेले त्यो व्यक्तिलाई थोमा भनेर चिन्यो, चिन्नेले यो थोमालाई चाहिँ क्राइस्टको लुकलाइक भनेर चिन्यो, क्राइस्टको जुनियर भनेर चिनियो, क्राइस्टको डुप्लिकेट भनेर चिनियो। नचिन्नेले त्यही थोमालाई जिसस क्राइस्ट पनि भन्ठान्यो। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि यो कुरा तपाईँ र मैले बुझ्नुपर्छ, आवश्यक छ होइन। इन्डिया भ्रममा छ, टिबेट भ्रममा छ, नेपाल भ्रममा छ। येशू क्रिस्ट एउटा मानव हुँदाखेरि उहाँ कहिले पनि नेपालमा आउनु भएन, उहाँ कहिले पनि भारतमा आउनु भएन, उहाँ कहिले पनि टिबेटमा आउनु भएन, उहाँ कहिले पनि चाइनामा आउनु भएन। किनभने उहाँले खुला रूपले भन्नुभयो, म अन्य जातिको लागि होइन, त्यति बेला म यहुदीहरूमा, यहुदीको कुलमा जन्मेर म यहुदी नै भएर मर्नुपर्छ भनेर भन्नुभयो। हेर्नुहोस् है, यो कुरा बुझ्न आवश्यक छ तपाईँ र मैले, यो कुरा जान्नु आवश्यक छ तपाईँ र मैले। हो, उहाँ एउटा टप कार्पेन्टरको पुत्र अवश्य पनि हुनुहुन्थ्यो, तर यसको मतलब यो होइन कि त्यहाँको कार्पेन्टरले यस्तो टप थियो कि अब इन्डियासम्म त्यो काठ सप्लाई गर्थ्यो भन्ने होइन।
किनभने उहाँ एउटा गरिब परिवारको मा जन्मेको एउटा कन्याबाट जन्मेको एउटा पुत्र हुनुहुन्थ्यो। तर एउटा गरिब परिवारमा जन्मेका कार्पेन्टरको पुत्रले इन्डियासम्म काठ सप्लाई गर्नु होला त? यो कहाँसम्मको बनावटी कुरा तपाईँ र मैले गरिरहेका छौँ भन्ने कुरा पनि हो। तसर्थ जो थोमा थियो, जो चाहिँ क्रिस्ट येशूको लुकलाइक, क्रिस्ट येशूको डोपल ग्याङ्गर, क्रिस्ट येशूको जुनियरलाई पनि भारतीयहरूले त्यति बेला क्राइस्ट भन्ठानेका हुन सक्छन्, किनभने उहाँले चाहिँ परमेश्वरको राज्यको बारेमा सिकाउँथे, क्रिस्ट येशूको बारेमा सिकाउँथे, होइन? उहाँ मद्रासमा पनि यात्रा गर्नुभयो होला, कश्मीरमा पनि यात्रा गर्नुभयो होला त्यति बेला, केरलामा पनि यात्रा गर्नुभयो होला, टिबेटमा पनि यात्रा गर्नुभयो होला त्यति बेला थोमा भन्ने, नेपालमा पनि यात्रा गर्नुभयो होला, होइन? त्योभन्दा अगाडि नै मैले भने कि क्रिस्ट येशूलाई बाल्यकालमा हुँदाखेरि दर्शन गरेको एउटा गुरु त हुनुहुन्थ्यो, उहाँ फर्केर इन्डियामै आउनुभयो त। थोमाभन्दा अगाडि नै केही यो मानिसहरू यहुदी पनि बनिसकेका थिए पुरानो करारमा नै। यो कुरा बुझ्नु जरुरी छ, जान्नु जरुरी छ तपाईँ र मैले। बाइबलको इतिहासले त्यही कुरा सिकाउँछ, होइन? तसर्थ हामी भ्रममा नहौँ। जिजस क्राइस्टले इन्डियामा आएर तालिम लिनु भएको होइन, त्यो तक्षशिलामा आएर अथवा त्यो नालन्दा युनिभर्सिटीमा आएर क्रिस्ट येशूले त्यो बुद्धिस्टहरूको शिक्षा पनि उहाँले सिक्नु भएको होइन। बुद्धिस्टहरूले भन्छन् क्रिस्ट येशूले बुद्धको शिक्षा सिके, उता हिन्दूहरूले भन्छन् जिजस क्राइस्टले चाहिँ फेरि कृष्णको शिक्षा सिके। तपाईँहरूमध्ये कुन चाहिँको राइट हो? कसैको पनि राइट होइन। यो त केवल जिजस क्राइस्टलाई झार्नुको कुरा हो। तर तपाईँले झार्नुभयो भन्दैमा जिजस क्राइस्ट झर्ने होइन। तपाईँले जिजस क्राइस्टलाई चाहिँ निचो आँखाले हेर्नुभयो भन्दैमा जिजस क्राइस्ट निचो हुने होइन। उहाँको एउटा स्ट्यान्डर्ड अवश्य पनि छ, जुन स्ट्यान्डर्डलाई मेन्टेन गर्नु संसारको मान्छेलाई धेरै गाह्रो छ, अरू देवी देवताहरूलाई धेरै गाह्रो छ, होइन? गौतम बुद्धको मृत्यु कसरी भयो? गौतम बुद्धले एउटा मिरेकल गर्न सक्नु भएन। जब एउटा बालकले मेरो आमा यो मेरो कोही मर्नु भएको छ उसलाई जीवित पार्दैन भन्दाखेरि उहाँले एउटा उदाहरण दिएर चाहिँ उहाँले फर्काइदिनु भयो। उहाँ शक्तिशाली हुनुहुन्थ्यो अवश्य पनि। गौतम बुद्ध पनि मामुली व्यक्ति होइन, शक्ति भएको व्यक्ति हो, ज्ञान भएको व्यक्ति हो, ज्ञान पाएको व्यक्ति हो। र उहाँले पनि फेरि जिजस क्राइस्टको बारेमा भनेर मर्नुभयो। त्रिपिटकमा जिजस क्राइस्टको बारेमा लेखिएको छ स्पष्ट साथ। त जिजस क्राइस्टको बारेमा किन त्रिपिटकमा छ, जिजस क्राइस्टको बारेमा किन कोरानमा छ, जिजस क्राइस्टको बारेमा किन वेदमा छ, हिन्दू धर्मशास्त्रमा छ भनेर त्यसको खोजीनीति गर्ने पालो पनि आएको छ भाइ तपाईँको। जोन भाइ, यो कुरा याद गर्नुहोस्। र बाइबलले यदि तपाईँले विश्वास गरेको हो भने बाइबलले फेरि तपाईँ जस्तो विश्वास गरेर पतन भएको व्यक्तिको बारेमा पनि कुरा गर्छ है। फेरि बाइबलले के भन्छ भने यदि कोही विश्वासबाट पतन भएर हट्यो र यदि तिमीहरूमध्ये कसैले गएर उसलाई सम्झाएर फर्काइ ल्यायो भने यो कुरा सम्झनु कि तिमीले उसलाई चाहिँ नरकको आगोबाट, त गन्धकबाट बचाएर ल्यायो है। तपाईँ जस्तो त्यो अविश्वास गुमाएको, विश्वासको जहाज डुबाएको व्यक्तिको बारेमा पनि बाइबलले चर्चा र परिचर्चा गर्छ। हेर्नुहोस्, तसर्थ तपाईँ क्रिस्चियन भएर पनि तपाईँ संसारमा फर्किन सक्नुहुन्छ, तपाईँ क्रिस्चियन नभइकन पनि तपाईँ संसारमा फर्किन सक्नुहुन्छ। हेर्नुहोस्, बाइबलले त्यो दुइटै घटनाहरू तपाईँलाई देखाउँछ है। तसर्थ तपाईँको बारेमा यदि तपाईँ क्रिस्चियन हो, तपाईँले क्रिस्चियनले विश्वास गर्नुभएको थियो भने तपाईँको बारेमा पहिले बाइबलमा राम्रोसँग उल्लेख भएको छ र बाइबलले तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा पहिले बताउँछ बाइबलले। यो वार्निङको कुरा अचम्मको होइन। बाइबल केवल 66 पुस्तक छ, तर बाइबलले धेरै कुराहरू बताउँछ जुन उत्तर तपाईँ र मलाई चाहिन्छ। हेर्नुहोस्, अचम्मै छ क्या बाइबलमा। म पहिला पहिला धेरै अचम्म लाग्थ्यो। प्रश्न गर्छु त प्रश्नको त ठ्याक्कै बाइबलमा पाइने है। अझ तपाईँले हिब्रू ल्याङ्ग्वेज जान्नुभयो र ग्रिक ल्याङ्ग्वेज जान्नुभयो र तपाईँले पुरानो करार र न्यू टेस्टमेन्टलाई तपाईँले डिकोड गर्न जान्नुभयो भने त्यो झन् अति उत्तम हुन्छ। तपाईँको ज्ञानको भण्डार सागर जस्तै हुन्छ। एउटा नेपाली भाषामा पढ्ने बाइबल अध्ययन गर्ने व्यक्तिभन्दा पनि, अङ्ग्रेजी भाषामा बाइबल अध्ययन गर्ने व्यक्तिभन्दा पनि एउटा हिब्रू र ग्रिक जानेर त्यसलाई डिकोड गर्न जान्नुभयो भने भाइ तपाईँले धेरै कुरा जान्नुहुन्छ। तपाईँलाई म बताउन चाहन्छु, तपाईँको बारेमा पनि बाइबलले बताउँछ है। र बाइबलले भन्छ कि तपाईँलाई हामीले फर्काउनु पर्छ। हामीले प्रयास गर्छौँ, हाम्रो यो प्रयास मात्र हो, तपाईँलाई दिन खोजेको सन्देश मात्र हो यो। अब त फर्केर आउने कि नआउने त्यो तपाईँको इच्छा हो, तर तपाईँको भविष्य, तपाईँको डेस्टिनेसन बाइबलमा पहिले बताएको छ। यदि तपाईँ विश्वासी हुनुहुन्थ्यो र तपाईँले विश्वासको बाटो छोडेर तपाईँ अरू बाटोतिर लाग्नु भएको छ भने बाइबलले तपाईँ जस्तो व्यक्तिको बारेमा पनि पहिला नै कुरा गर्दछ। सायद तपाईँलाई अचम्म लाग्यो होला, तर त्यो कुरा यदि तपाईँलाई त्यस्ता पदहरू चाहियो भने पनि म तपाईँलाई देखाउन सक्छु। तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँ आफै अध्ययन गर्नुहोस्, बाइबल आफै अध्ययन गर्नुहोस्। हेर्नुहोस् भाइ, त्यत्तिकै कृष्णलाई जिसस क्राइस्टको पिता नभन्नुहोस्, त्यत्तिकै कृष्णलाई जिसस क्राइस्ट नभन्नुहोस्, त्यत्तिकै क्रिस्टको स्थान जिसस कृष्णलाई लिन नदिनुहोस्, त्यत्तिकै जिसस क्राइस्टलाई कृष्णको चेला भनेर नभन्नुहोस्, अथवा कृष्णलाई जिसस क्राइस्टको पिता नभन्नुहोस्, जिसस क्राइस्ट इन्डियामा आएर तालिम लिएको थियो नभन्नुहोस्, अनि जिसस क्राइस्ट विष्णुको अवतार थियो भनेर पनि नभन्नुहोस्। यो गलत शिक्षा हो। यो शिक्षा तपाईँलाई मैले बाइबलमा पाउँदैन, यो शिक्षा अरू संसारमा कतै पनि पाइँदैनौँ। यो शिक्षा भनेको केवल हरे कृष्णले सिकाएको गलत शिक्षा मात्र हो। यो भ्रम हो, जसले गर्दाखेरि तपाईँ जस्तो क्रिस्चियनहरू विकृत बाटोमा लाग्नुभयो, जसले गर्दाखेरि विभिन्न रुसीहरू, जर्मनका मानिसहरू, अमेरिकन्सहरू, इङ्ल्यान्डका मानिसहरू, बेलायतीहरू गलत मार्गमा लाग्नुभयो। यही भनेर म आजको यो भनाइहरूलाई अन्त गर्न चाहन्छु भाइ। हस्, यो आजको भनाइ कस्तो लाग्यो अवश्य तपाईँले हेर्न नभुल्नुहोला र दुईवटा आर्टिकल जुन मैले तपाईँलाई पठाएको छु त्यो पढ्न पनि नभुल्नुहोला। र यदि तपाईँलाई अझै धेरै कुरा जान्न चाहनुहुन्छ भने मैले यस्ता धेरै कन्टेन्टहरू मेरो युट्युबमा पनि मैले बनाएको छु। म पनि एउटा पब्लिक फिगर हुँ अहिले। मैले बोलेको पनि हजारौँले हेर्छन्, खालि तपाईँले बोलेकोले मात्र हजारले हेर्ने होइन है। तपाईँले ती भिडियोहरू हेर्नुहोस्, तपाईँले केही आइडिया पाउनुहुन्छ र तपाईँले निर्णय लिनुहोस्। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ फर्किनुहोस्, बाइबल पढ्नुहोस्, 10 राउन्ड बाइबल पढ्नुहोस् तपाईँले। त्यसपछि तपाईँले वेद पढ्नुहोस्, त्यसपछि तपाईँले कोरान पढ्नुहोस्, त्यसपछि तपाईँले अरू इतिहासको पुस्तकहरू पढ्नुहोस्, त्यसपछि तपाईँले विश्व इतिहास पढ्नुहोस् र त्यसपछि तपाईँले ओभरअल पिक्चर पाउनुहुन्छ र तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको आवेगमा आएर तपाईँ नबढ्नुहोस्, ब्रेन वास्ड व्यक्ति नहुनुहोस्, ब्रेन वास्ड व्यक्ति नहुनुहोस्, बुझेर अगाडि बढ्नुहोस्। हस्, धन्यवाद।